कि यसरी एउटा विशेष सरकार बनिरहेको छ, जुन सरकारबाट देउवा पनि निस्कन सक्नु भएन, निस्कन दिनै दिएन, त्यस्तै ओली पनि निस्कन सकेन, निस्कन दिनै दिएन।
अब यो सबै अवस्थालाई बोक्नलाई कांग्रेसको को त्यस्तो अनुहार हुनसक्छ जसको नेतृत्वमा आगामी निर्वाचनमा गयो भने कांग्रेसको लागि पनि हित हुन्छ, मुलुकको लागि पनि हित हुन्छ?
अब प्रत्येक पार्टी धेरै जता भएको छ नि, अबको चुनावमा हामीलाई जिताउनुहोस्, हाम्रो प्राइम मिनिस्टर यो भनेर देखाउनु पर्यो,
अबको निर्वाचनमा हरेक दलले भावी प्रधानमन्त्री को भनेर पार्टीको नेतृत्वसहित जानु पर्यो।
यो देखाउनै पर्छ। किन घोषणापत्र भने त त्यो देखाउने दाँत मात्रै हो त्यो, किनभने अहिले तपाईँले नेतृत्व पनि देखाउनुपर्छ, नीति पनि देखाउनुपर्छ।
कांग्रेस चाहिँ यति बेला आगामी निर्वाचनमा पूर्णबहादुर खड्काको नेतृत्वमा जाँदा राम्रो हुन्छ, डाक्टर शेखर कोइरालाको नेतृत्वमा जाँदा राम्रो हुन्छ या गगन थापाको नेतृत्वमा? तिनवटा मात्रै अप्सन दिए, त्योमध्ये को राम्रो?
मैले भने नि यो महाधिवेशनको कुरा हो, मै पनि हुन सक्छु,
कतै कङ्ग्रेसकै कारण चुनाव नहुने अवस्था आउँछ कि?
कङ्ग्रेसको कारण चुनाव नहुने हुँदैन।
यदि भयो भने चाहिँ कसको कारण हुनसक्छ?
जुन फोर्स मैले 24 गते जसले गरेको छु त्यसको कारणले हुनसक्छ।
कङ्ग्रेसभित्र महाधिवेशन र विशेष महाधिवेशनको विपक्षमा चाहिँ डर गरी उभिएका चाहिँ को हुन् त?
सात भाइ भनेर जो नाम छ अहिले कहलिएको छ, जसले अहिले हुन सक्दैन भन्ने, किन शेरबहादुरजीले छोड्छु भनेर भन्दा भन्दै पनि छोड्नुहुन्न भनेर भन्नु किन जरुरी थियो? यो विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ भन्ने भन्ने मान्छेहरू को को हुनको नाम एकछिन सम्झिनुहोस् त भने उनीहरू कहाँबाट आउनुभएको हो भनेर ऐना हेरेर कसरी बोल्छ भने मलाई के भन्नु, उहाँहरू अहिले कुन ठाउँ कहाँबाट आइपुग्नु भयो?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अबको नेपालको राजनीति कता जाँदैछ भन्ने सवालमा आज हामी एकजना वरिष्ठ राजनीतिज्ञसँग विशेष संवाद गर्नेछौँ। खास गरी नेपाली कांग्रेस यति बेला रुमलिएको छ। नियमित महाधिवेशन गर्न नसकेको कांग्रेस विशेष महाधिवेशनको मिति सुन्नै तयार भएको देखिँदैन। यो अर्थमा के कांग्रेसभित्र ठुलो गोलचक्कर बढिरहेको हो? कांग्रेस के फुट्दैछ, फुटको दिशामा हो भन्ने सवालमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यो विषयमा छलफलको लागि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता ओमकार प्रसाद श्रेष्ठ हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र कङ्ग्रेसका कतिपय नेताहरूले पूर्व राजालाई र प्रधानमन्त्री सुशीला कार्कीलाई तारन्तार भेटिरहेको भन्ने सवालमा पनि कांग्रेसको यति बेलाको स्पष्ट दृष्टिकोण र दिशा के हुनुपर्छ भन्ने सवालमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला नेपाली कांग्रेस चाहिँ एकदमै ठुलो गोलचक्करमा फसिरहेको जस्तो, त्यो गोलचक्करबाट बाहिर आउन चाहिँ निकै सकस परिरहेको जस्तो देखिन्छ। किन यस्तो भएको लागि?
तपाईँहरूले भन्छ गोलचक्कर, म भन्छु पदाधिकारीहरूको निर्णय गर्ने क्षमताको कमी। यो अहिलेको अवस्था के हो भने हाम्रो यो मङ्सिर महिनामा महाधिवेशनको विधानले तोकेको 4 वर्षको म्याद सिद्धिन्छ, त्यसैले नियमित महाधिवेशन गर्नुपर्छ भनेर आजमा 2 वर्ष 2.5 वर्ष अघिदेखि शेखर गगन यिनीहरू कराइरहेकै हुन्। होइन गर्ने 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 भन्दा भन्दा तयारी गर्नु भएन, तयारी भएन के भने क्रियाशीलको रिन्यू र नयाँ क्रियाशील बाँड्ने कुरामा चाहिँ आफैले कहिले फर्म दिने, कहिले नदिने, कहिले रोक्ने, कहिले नरोक्ने, यसरी अलमल्ले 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 गरेर लगायो। र अहिले आएर नियमित अधिवेशन हुन सक्दैन, टाइम पुग्दैन, चुनावको अगाडि गऱ्यो भने पार्टीमा मनमुटाव हुन्छ,
पार्टी फुट्छ नै भन्छ।
त्यही त भन्ने पनि भन्छन्। अब यो पार्टी फुटेको भने के भने दुईचोटि फुटेको छ। मैले फेसबुकमा स्ट्याटस पनि लेखिदिएको थिएँ, बहुमतको आधारमा निर्णय गर्दा यो पार्टी दुईचोटि फुटेको छ, त्यो कुरा केन्द्रीय समितिका साथीहरूले नबिर्सोस् भनेर। कुन बेला भने एकचोटि बिपीले बहुमतको आधारमा, सेन्ट्रल कमिटीको बहुमतको आधारमा निर्णय गर्नुभयो, मातृका भाउ फुट्नुभयो। अर्कोचोटि गिरिजाबाबुले सेन्ट्रल कमिटीको बहुमतको आधारमा निर्णय गर्नुभयो, शेरबहादुरजी फुट्नुभयो। अर्को बेला फुटेको छैन, चोटिएको छ। किन ठुलो पार्टी हो, कहिलेकाहीँ सानो सानो चौकटाहरू गइरहन्छ, त्यो गइदिएको त्यो धेरैपल्ट गएको छ, त्यो त्यसले खासै फरक पर्दैन। तर अहिलेको जहाँसम्म कुरा छ, यो विशेष अधिवेशनको जो कुरा उठाइरहेको छ नि, विशेष अधिवेशन कुरा किन उठेको भन्दाखेरि शङ्का लाग्यो कि यिनीहरूले नियमित महाधिवेशन गर्दैन, नियमित महाधिवेशन गर्दैन। त्यसले नियमित महाधिवेशन गरेन भने विशेष महाधिवेशन भएपछि गराउनुपर्छ। किन हाम्रो विधानले विशेष महाधिवेशन भने बाध्यात्मक भाषा छ हाम्रो। विशेष महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले माग गर्यो भने 3 महिनाभित्र गर्नै पर्ने, त्यो बाध्यात्मक भएकोले त्यो वास्तवमा नियमित महाधिवेशन गराउनेको लागि प्रेसरको लागि दिएको हो त्यो। तर अवस्था कहाँ पुर्याइदियो भने नि हुँदैन हुँदैन भने विशेष अधिवेशनतिर यिनीहरू जम्मै लागेकै नै हो। अस्ति म गएँ पनि, यी केटाहरूले जो गरे विशेष महाधिवेशन माग गर्दाहरू आएर दाइ दाइ अर्को आइदिनु पऱ्यो, हामी केटा केटीहरू मात्रै भएर हेप्या जस्तो लाग्यो हामीलाई। दाइ चाहिँ एकचोटि कमसेकम अगाडि आएर बसिदिनु पऱ्यो। म चाहिँ मैले होइन, म बेकारमा तिमीहरूको म अलग्ग बसिसकेका मान्छेलाई किन फसाउँछौ तिमीहरू? होइन दाइ, दाइले पार्टीको माया छ कि छैन भनेर। त्यो त मैले त्यो जीवनको पार्ट एन्ड पार्सल हो, लाइफ पार्टी भनेको थियो मेरो 70 वर्ष बिताइसकेका पार्टी। त्यसैले मैले ल ठिक छ र म आउँछु भने त्यहाँ जान्छु र होइन सभापति दाइले गर्नु पऱ्यो।
तपाईँको अध्यक्षतामा नै कार्यक्रम भयो।
मेरै अध्यक्षतामा भयो। किनभने मैले त्यहाँ दुई चारजना साथीहरूले बोल्या पनि थिए कि अबको नेता भनेको, अबको सभापति भनेको गगन थापा हो, 3जनाले खास गरेर। अनि मैले भने यो कसैलाई नेता बनाउन आएको भेला होइन, यो महाधिवेशन हुनु पर्यो भनेर आएको बेला हो। त्यसैले यहाँ अहिले नै फल्ना र फल्ना भन्ने हो भने त्यो नेता चुन्ने अधिकार, विशेषाधिकार महाधिवेशनको प्रतिनिधिहरूलाई मात्रै छ। यहाँ बसेर हामी पनि नेता गर्न सक्दैनौँ। आइन्दा खबरदार, आइन्दा कसैको नाउँ लिनु पाइँदैन। यहाँ 3जनाले मात्रै भने अब नाम लिएको चाहिँ 3जनाले अधिवेशन हुनु पऱ्यो त अरूले सबैले अधिवेशन हुनु पऱ्यो त भनेको छ,
त्यो बेलामा तिनजनाले मात्रै अबको सभापति गगन थापा भने, ए अरू चाहिँ अधिकांश त्यहाँ भेलामा सहभागीहरूले चाहिँ डाक्टर शेखर कोइरालालाई बनाउनुपर्छ भने कि
भनेन। त्यो चाहिँ त्यो अरू भनेन।
मात्रै विशेष महाधिवेशनको माग गरे त्यहाँ
म विशेष महाधिवेशनकै माग हो भने उहाँहरूले अझ त्यति पनि होइन।
भावी नेतृत्व को भन्ने चाहिँ
उहाँहरूको कस्तो छ भने हामीले नियमित महाधिवेशन गरे पनि हुन्छ भनेकै हौँ, तर नियमित महाधिवेशन गर्ने त समय छैन भन्यो। नियमित यो मङ्सिरमा गर्नुपर्ने, त्यसैले मङ्सिरमा नगर्ने हो भने अब विशेष अधिवेशनको बाहेक अर्को उपाय भएन। त्यसैले अब विशेष अधिवेशनको माग चाहिँ हामी छोड्दैनौँ। यसरी आएको
त्यो भेलामा त डाक्टर शेखर कोइराला पनि हुनुहुन्थ्यो होइन, उहाँ बाहेक?
हो। थिएन उहाँ बाहेक, उहाँ पनि थिएन, गगन पनि थिएन, अब विश्वप्रकाश पनि थिएन, यिनीहरू कोही थिएन।
तर त्यो चाहिँ भेला चाहिँ खास गरी डाक्टर शेखर कोइरालाको इच्छा बमोजिम उहाँको गुटकाहरू अधिकांश थिए।
खै मलाई त्यो थाहा छैन, मलाई चाहिँ त्यो थाहा छैन। भेला भन्यो, अब दाइ आइदिनु पऱ्यो, म दाइ गइदिएँ, त्यति हो।
दाइलाई प्रस्ताव चाहिँ कसले गरे त्यो भेलाको अध्यक्षताको?
गुरु घिमिरे, मधु आचार्य, इभन गगनले पनि यिनीहरू सबैले आएर मलाई करै गरेको
भनेपछि गगन थापाले पनि दाइलाई प्रस्ताव त्यो भेलामा आउन भने, तर गगन थापाहरू चाहिँ त्यो भेलामा सहभागी हुनु भएन।
भनेकै आउनुभयो, उहाँहरू आउनु भएन।
तर पर्दा पछाडिका खेलाडी त गगन र डाक्टर शेखर नै
त्यो निश्चित रूपमा हो, त्यो निश्चित रूपमा हो। सेन्ट्रल कमिटीमा उहाँको यो विशेष अधिवेशनको या नियमित महाधिवेशनको स्पोक्सम्यानै उहाँहरू हो नि, सुरुदेखि नै
हो। त्यो हस्ताक्षर क्याम्पेनमा पनि उहाँहरूको
सिग्नेचर छैन,
चाहिँ छैन, तर उहाँहरूले चाहिँ अरूलाई अपिल चाहिँ गरेको छ होइन, हस्ताक्षर गर्नु भनेर चाहिँ।
अपिल चाहिँ गरेको छ, अपिल चाहिँ गरेको छ।
मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो भएन यो चाहिँ।
होइन, उहाँहरू किन गर्नु भएन भने उहाँहरू चाहिँ वास्तव सेन्ट्रल कमिटीको पदाधिकारी पनि भएको कारणले गर्दाखेरि साथीहरूले माग्यो भने हामी त्योसँगै जाउँ, साथीहरूले गरेन भने छोडिदिउँला भन्ने थियो।
ए
तर साथीहरू यति धेरैले गरिदियो कि 54% साथीहरूले गरिदिए। इभन शेखरले पनि गरेको छैन, गगनले पनि गरेको छैन, विश्वप्रकाशले पनि गरेको छैन।
तर यो हस्ताक्षरको सवालमा हामीले संस्थापन पक्षका केन्द्रीय सदस्य पनि कुरा गरेका थियौँ होइन। यदि त्यसलाई चाहिँ भौतिक रूपमा शनाखत गर्ने हो भने त्यो हस्ताक्षरमा चाहिँ 40% पनि पुग्दैन, 60% त अहिले पनि देउवाकै समर्थनमा छन्।
गरे हुन्छ नि त।
अहिले महाधिवेशन र विशेष महाधिवेशनको चाहिँ कसैले प्रेसर गरेको छैन, अझ पनि 60%ले भन्छन् उहाँहरू त।
होइन, म बताउँछु उहाँहरूलाई एउटै मात्रै घटना उहाँहरूकै समूह भनेको अस्ति 24 जनाले के भएछ गर्यो
त्यो 24 त दुवैतिर अलि लिङ्गरिङ
हो। उहाँले अधिवेशन हुनु पऱ्यो त भन्यो, अधिवेशन समयभित्रै हुनु पऱ्यो त्यो त भन्यो होइन। हो, हामीले मागे के त्यो अधिवेशन हुनु पऱ्यो भने होइन।
त्यही नै हो
अनि फरक के हो? शेरबहादुरजीले के माग्या, शेरबहादुरजीले के गरे? अधिवेशन नगरौँ भनेको छ र। उनले छोड्दा के भन्यो? उनले छोड्दा केन्द्रीय समितिले जिम्मा लगाए कि अब म सभापतिको उम्मेदवार हुन्न, मैले छोडेँ, अब तपाईँहरू मिलेर पार्टी चलाउनुहोस्।
भनेर कार्यवाहक।
सन्देशको साथमा, सन्देशको साथमा मिलेर चलाउनुहोस् भनेकोमा उहाँहरू फुट्छ भनेर भनेर हिँड्ने हो र भने
पछि देउबा चाहिँ छिटो मिलेर महाधिवेशन होस् भन्ने पक्षमा देखिनुहुन्छ।
यस एकदम
उसो भए चाहिँ कङ्ग्रेसभित्र महाधिवेशन र विशेष महाधिवेशनको विपक्षमा चाहिँ डर गरी उभिएका चाहिँ को हुन् त? कसको कारण चाहिँ हुन सकिरहेको छैन
होइन। अब स्पोर्ट्स बाहिर देखिँदाखेरि अब भित्र त म गएको छैन, हेर्नुहोस् भित्र म जान्दा पनि म त खालि न्युजैमा हेर्ने हो या मलाई फोनमा कुरा गर्दाखेरि हेर्ने हो। सात भाइ भनेर जो नाम छ अहिले खलिएको छ, जसमा दुई भाइ निस्के, विजय गच्छेदार र डाक्टर शेखर शशाङ्क चाहिँ निस्के, पाँच भाइ बाँकी रहे।
त्यो सात भाइबाट? अब पाँच भाइ,
कि उहाँहरू चाहिँ होइन समय छैन, उहाँहरू पनि अधिवेशन नगर्नु त भनेको छैन, तर अहिले चुनावभन्दा अगाडि गर्दाखेरि चाहिँ चुनावलाई असर पर्छ भन्ने उहाँहरूको धारणा हो।
त्यो पाँच भाइको, त्यो पाँच भाइहरू चाहिँ
पाँच भाइको नाम त तपाईँलाई थाहा, तपाईँहरूले भनेर मैले थाहा पाएको हो।
होइन, विजय गच्छेदार र डाक्टर शशाङ्क भने जस्तै दुईटाको नाम त निस्केका चाहिँ भन्नुभयो, अब ननिस्किने पाँच भाइको पनि।
वो त निस्कियो। अब ननिस्केको बेला विषय उनी चाहिँ विमलेन्द्र हुनुहुन्छ, कृष्ण सिटौला हुनुहुन्छ, गोपालमान पनि अहिले बिच बिचमा भइसक्यो। गोपालमान पनि सुरुमा थियो, सात भाइभित्रै थियो गोपालमान भयो।
हजुर, उहाँ पनि सात भाइभित्रै हुनुहुन्थ्यो। अब भनेपछि
अनि अर्को दुईजनाको
प्रकाश, डाक्टर प्रकाश शरण महत,
प्रकाश शरण महत र प्रकाशमान, दुईवटा प्रकाश,
भनेपछि विमलेन्द्र, कृष्ण सिटौला, प्रकाश महत,
प्रकाशमान, प्रकाश शरण र गोविन्द के हाम्रो के अरे च्याङ्जाको
उपसभापति ए धनराज गुरुङ, ए गोपालमान श्रेष्ठ।
धनराज होइन, गोपालमान।
ए तपाईँले त्यो विशेष भेलालाई सम्बोधन गर्दाखेरि त्यहाँ एउटा तपाईँको विचार अलिक भाइरल पनि भइरहेको थियो नि, देउबालाई थाक्रा बनाएर चढ्ने लहराहरूले कङ्ग्रेसलाई कमजोर बनाउँदैछन्, महाधिवेशन पनि हुन दिएन भनेर यही यही पाँच सात भाइलाई इङ्गित गरे हो।
म जसले अहिले हुन सक्दैन भन्ने, किन शेरबहादुरजीले छोड्छु भनेर भन्दा भन्दै पनि छोड्नुहुन्न भनेर भन्नु किन जरुरी थियो? जब विधानले बाँधेको छ त्यो विधान अनुसारको शेरबहादुरजी जाँदै हुनुहुन्छ। उहाँको सरासरी दुई तिनवटा कुरा यसमा शेरबहादुरजीले देखाइदिनु भयो आफ्नो। हामीले जसुकै अरूले शेरबहादुरजीलाई गाली गरे पनि दुई तिनवटा कुरा के देखाइदिनु भयो भने त्यत्रो पिटाइ खाएर पनि एक त घरमा बस्नुभयो, अरू जस्तो भागेन। दोस्रो कुरा त्यहाँबाट निस्किसकेपछि जे उहाँ जुन त्यत्रो पिटाइ गर्नेलाई बदलाको भाषा बोल्नु भएन। अझ जेनजीको आन्दोलनको मागलाई उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यो त बडप्पन हो नि, डेमोक्रेटिक मान्छेको फिलिङ हो नि त्यो। मैले अपोजिसनको विचारलाई चाहिँ स्वीकार गर्ने त्यो मात्रै देखाउनु भयो नि। त्यसबाहेक अधिवेशन गर्नुहोस्, मिलेर गर्नुहोस्। अब आएर के अहिले त आइसक्यो, अहिले त अब चुनावभन्दा अगाडि नै अधिवेशन गर्नु पऱ्यो, नियमितै गर्नु, नियमितै रूपमा जानु आइसक्नु भएको छ।
देउबा यो भनिरहनु भएको छ। उहाँले त अहिले फेरि यो अलिकति बढी गोलचक्करमा कङ्ग्रेस फसाए जस्तो निर्णय अनिर्णित बनिरहेपछि त उहाँले आफैले फेरि पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीलाई पनि बोलाएर छलफल गर्नुभयो।
होइन, यसो भयो के भने अब यो मैले भने नि, अघि पनि भने, बहुमतको निर्णय या जबरजस्ती निर्णय गर्दाखेरि पार्टीलाई धक्का लाग्न सक्छ, जुन हाम्रो इतिहास छ। किन बिपीले जब जबरजस्ती गर्दाखेरि मातृका पार्टी फुट्नु फोडेको थियो। गिर्जाबाबुले जबरजस्ती गर्दा शेरबहादुरले को पार्टी फुट्या हो। जबरजस्ती नगरेको भए, स्पष्ट गरेर मागेको भए या ऊ मात्रै मागिरहेको भए शेरबहादुरले पार्टी फुटेको थिएन नि, या मातृका बाबुले पनि सायद त्यही थियो होला। तर फुटेर जानेहरू फेरि कङ्ग्रेसै भएर बसे जहाँ बस्दा पनि फेरि 2-3 वर्ष फेरि फर्केर आउनुभयो।
कुनै कम्युनिस्ट पार्टी त रोजेन नि उनीहरूले, अथवा अर्को पार्टी पनि खोलेनन्।
जानु भएन।
तर केही साथीहरूले चाहिँ बीपी कङ्ग्रेस भनेर त खोले।
होइन, बिपी कङ्ग्रेसमा खोलेको त मैले भने नि एउटा पार्टी टुक्रिएर होइन, चोइटिएर गएका जो साथीहरू अलिकति गएका थिए ती साथीहरूले एउटा आफ्नो अस्तित्वको लागि बनाए।
हजुर, जुन कङ्ग्रेसभित्रको यो अनिर्णित अवस्था छ नि, तपाईँले अघि भन्नुभयो किन साधारण महाधिवेशन पनि हुँदैन विशेष पनि हुँदैन भन्दाखेरि तपाईँले स्पष्टै भन्नुभयो अहिलेका वर्तमान पदाधिकारीहरूको असक्षमताका कारण भन्नुभयो होइन। खास यो असक्षमता चाहिँ दुई आशा गरेका युवा नेता महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको कारण यो अवस्था आएको भनेर चाहिँ देउबा पक्षधर केन्द्रीय सदस्यहरू पदाधिकारी भनिरहेका छन् नि, जुन गर्नुपर्ने नियमित काम नै गरेनन् त्यसकारण यो लम्बियो भन्छन्।
अहिले नियमित काम उनीहरूले नगरे होइन, म यसबारेमा चाहिँ मलाई थाहा छ, त्यो यसबारेमा मलाई थाहा छ।
क्रियाशील सदस्यताको कुरा,
उहाँहरू भरमजदुर कोसिस गरेको हो, नवीकरणको कुरा, क्रियाशीलको कुरा, यो अधिवेशनको कुरामा उहाँहरूको अनेस्टै हुन्छ।
नवीकरणको कुरा, नयाँ वितरणको कुरा,
उहाँहरूको बारेमा म यसमा चाहिँ के भन्नु, यसमा चाहिँ म ठोकेर भन्न सक्छु।
तोकेको समयमा गर्नुपर्ने कामै महामन्त्रीले गरेनन् भन्छन् नि।
होइन, उहाँले नगरे होइन, अब उहाँले गर्ने के? जिल्लाको नेता गएर जिल्ला गएर उसले सही गर्नु त्यो होइन होला, जिल्लाले पठाउने हो नि।
विवाद मिलाउने
जिल्लामा पनि अझै नपठाइदिएपछि के गर्ने? जिल्लामा गएर रोकिदिन्छ, ठाउँ ठाउँमा रोकिया छन्।
कसले चाहिँ रोकिदिन्छ त जिल्ला?
जसले अहिले गरेर आएको छ त्यहाँ रोकिदिएको छ।
तर रोक्ने त गगन नै भन्छन्, स्पष्टै भने, मसँगको संवादमै भनेको छन्।
होइन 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 होला भन्ने भन्यो होला, कसले भन्यो होला भने जसले आफ्नो भारी अर्कोलाई टाउका बिसाउनु पर्यो। जिम्मेवारी लिन सक्नुहोस् न। जिम्मेवार चाहिँ केन्द्र समिति सबैको हो, किन गगनको मात्रै या शेरबहादुरको मात्रै किन? म शेरबहादुरको मात्रै पनि भन्दिनँ, गगनको मात्रै पनि भन्दिनँ। सेन्ट्रल कमिटी सबै जिम्मेवार हो कि होइन? कि सेन्ट्रल कमिटी भनेपछि एउटा समूह हो, त्यत्रो बैठकहरू बसिरहेछ, किन उनीहरूले निर्णय गर्न सकेन भनेपछि अहिले के भइरहेछ भने, अब भेरी सरी है, म साथीहरूसँग माफी माग्दै भन्छु, हाम्रो पार्टीमा अधिकांश साथीहरू निर्णय गर्न सक्ने क्षमताको अभाव छ।
भन्छ।
त्यो भनेको के भने निर्णय गर्ने भनेको एउटा न्याय गर्नुपर्ने हो, निर्णयमा न्याय हुनुपर्छ। या न्याय भन्न आफ्नो र मेरो र तेरो भन्ने चिज आएको छ अहिले। त्यो मेरो र तेरोले गर्दाखेरि निर्णय गर्न डराइरहेको छ यिनीहरू। किन मेरोलाई गर्दा त्यो अर्कोले तेरोले नमान्ने, तेरोलाई गर्ने मेरो मन छैन, त्यसले गर्दाखेरि ऊ निर्णय नगरेर ल होइन नेताले गरिदियो नि त, नेताले गर्यो। जिल्ला जिल्लामा हामी पठाउँछौँ, सेन्ट्रलले पठाउँछ कि यसपालि फल्ना क्षेत्रमा कसलाई टिकट दिँदा ठिक हुन्छ, बढीमा तिनजनाको, बढीमा तिनजना भन्दैन, बढीमा तिनजनाको नाउँ पठाउनु, सिफारिस गरेर पठाउनुहोस् भन्दा उहाँ 17 जना पठाउँछ,
ए
15 जना पठाउँछ, 9 जना पठाउँछ। जतिजनाले अब आफ्नो एसपिरेसन सो गर्यो, म पनि उम्मेदवार हुन चाहन्छु भने जसले भन्यो जम्मैको नाउँ आफू निर्णय गर्दैन, अनि केन्द्रमा पठाइदिन्छ। अनि केन्द्रले के गर्ने? उसले चिनेकै छैन त्यहाँ, उसले चिनाएर त को हो भने उसकहाँ जो आउँछ त्यो चिनाएर, अनि उसकहाँ जो आउँछ त्यसलाई चिन्दाखेरि ल हाम्रो यहाँ ग्रासरुटमा उनी नभएको मान्छेलाई दियो, नेताले पक्षपात गर्यो। This is the reality of the Congress.
त्यो समस्या चाहिँ किन कांग्रेस जस्तो पार्टीमा
त्यो क्षमता कमी हो। मैले भनिगएँ यो यहाँ यो के भयो भने जब पार्टी टुक्रियो नि, पार्टी टुक्रिसकेपछि 2 वर्ष त पार्टी अलग अलग भएको फङ्सन गरे है।
जिल्ला तहदेखि नै नेतृत्वमा क्षमता कमी,
अब मलाई यो साथीहरूले माफ पनि गरिदियोस् है, यसमा चाहिँ मैले अब यथार्थ भन्नु होला, हैसियत नभएका मान्छे केन्द्रीय समितिको सदस्य भए त्यो बेला दुईवटा पार्टी भन्दाखेरि जसलाई पनि है अब छोड्ने भाग्ला भन्ने कुरा बनाइदिइहाल। हैसियत नभएका मान्छे जिल्ला सभापति पनि भए, हैसियत नभएका जिल्ला सदस्य पनि भए। यसरी जब भइसकेपछि अब उनीहरूको स्ट्याटस बढ्यो, अब उनीहरू छोड्नेवाला छैन,
त्यो छोड्नुभन्दा त्योभन्दा माथिल्लो चाहिँ दाबी गर्ने भए।
त्योभन्दा माथि दाबी गर्ने भयो। फिल्डमा गयो भने त्यसको म प्रमाण कहाँ दिन्छु भने हाम्रो 13औं महाधिवेशनपछि महासमितिको बैठक बसिरहेको थियो। त्यो महासमितिको बैठकमा अब हुने महाधिवेशनमा महाधिवेशनको प्रतिनिधि बन्नको लागि केन्द्र समितिदेखि लिएर सबैले, इभन केन्द्रीय सभापति समेतले वडामा गएर वडाबाट चुनिँदै आएर प्रतिनिधि बन्नुपर्छ भन्ने माग उठ्यो। निकै दिन चल्यो त्यो बहस। आखिरमा सबैको एउटा एक किसिमको राय जस्तो भयो। केन्द्रीय समितिका जो नेताहरू थिए त्यो बेलाका पदाधिकारीहरू मञ्चमा बस्न नसक्ने अवस्था भयो, मञ्चमा मान्छे भएन पदाधिकारीहरू। तर महाधिवेशन सकिया छैन, टुङ्ग्याउन सकिया पनि होइन। र 2-3 दिन 8-9 दिनै लाग्यो त्यो। त्यसपछि आएर सबैमा मिलेर सल्लाह गरेर आएर उनीहरूले आएर इभन रामचन्द्रजी लगायत त्यो राष्ट्रपति भइसकेका थिएन, आएर त्यो महासमितिको बैठकमा अब तपाईँहरूले माग गरेको हामीले बुझ्यौँ। त्यो दुईवटा माग थियो, एउटा यो माग मैले भने, अर्को माग हिन्दू राष्ट्रको कुरा। तपाईँहरूको माग बुझ्यौँ, हिन्दू राष्ट्रको लागि त सिग्नेचरै गरेर 700-800 मान्छे सिग्नेचरै गरेर दिएको थियो। अब तपाईँहरूको जो माग छ यो महाअधिवेशन महासमितिभन्दा हामी सेन्ट्रल कमिटी बसेर केन्द्रीय समितिबाट निर्णय गरेर तपाईँहरूको माग अनुसारको गर्छौँ भनेर वचन दिएपछि ल ठिक छ, त्यति भए ताली बजाएर महासमिति सकियो। जानुभयो, केन्द्रीय समितिमा बैठक बस्यो, निर्णय के आयो? हिन्दू राज्यको सम्बन्धमा बोल्दै बोलेन, छलफलै गरेन। प्रतिनिधि भएर आउने बेलामा यो यसपालिको अधिवेशन हुने अधिवेशनमा केन्द्रीय सदस्यहरू सबै एकपल्टको लागि स्वतः महाधिवेशन प्रतिनिधि हुनेछ भनेर निर्णय गरेर ठिक जस जुन माग गरेको थियो, जहाँ कमिटमेन्ट गरेको थियो, ठिक उल्टो निर्णय गर्नुभयो।
ए
त्यसले गर्दाखेरि केन्द्रीय समितिमा साथीहरूको विश्वास उठ्यो। मैले यस्तै बोलेँ पनि त्यो कुरा, तपाईँहरूको बारेमा तपाईँहरूसँग विश्वास किन उठ्यो भन्दाखेरि तपाईँहरूले यो चिज धोका दियो, महासमितिलाई यसरी धोका दिएपछि तपाईँहरूले विश्वास कसरी गर्ने? अहिले तपाईँहरूले यो गर्छु त्यो गर्छु भन्यो भने कसरी पत्याउने? गर्नुहोस्, त्यही मात्रै पत्याउने हो।
यो समस्या रह्यो। भनेपछि कङ्ग्रेसमा चाहिँ हैसियतभन्दा माथिकाहरूले नेतृत्वमा जमाए, जसको कारण अनिर्णित अवस्थामा कङ्ग्रेस अगाडि बढ्न सकेन।
भन्नुहोस् न, कङ्ग्रेसको 54 सदस्य नभएका मान्छेसँग यहाँ अहिले केन्द्रीय समिति सदस्य छन्, जुन के माथिबाट ट्यापपट्टि ल्यायो, त्यो संसदको टिकट दियो, सांसद बनाए, त्यसपछि नेता भइगए, सांसद भइसकेपछि आएर त्यही मान्छे गएर अहिले केन्द्रीय समितिको सदस्य भइरहेछ। कहाँ कहिले सारा सदस्य हो थाहा छैन।
यहाँले एकदमै कङ्ग्रेसका शुभेच्छुकहरूलाई चाहिँ एकदमै गम्भीर कुरा नै यहाँले नोटिस गराउँदै हुनुहुन्छ होइन, ध्यानाकर्षण पनि हो। कङ्ग्रेस जस्तो पार्टी जसको 54 सदस्य छैन, ऊ चाहिँ टपक्क टिपेर पदाधिकारीमा या कुनै लाभको पदमा ल्याइन्छ भने अब यति बेला कङ्ग्रेसको जग कसरी हल्लिरहेछ, मकिरहेछ भन्ने त स्पष्ट भयो नि होइन?
कङ्ग्रेस जग हल्लिया छैन,
जग त मकियो नि, शुभेच्छुक नै छैन।
मकिया पनि छैन। जग एज it is छ, जग एज it is छ, जगभन्दा माथिको चिज चाहिँ मकिया छ,
ए जगभन्दा माथिको चाहिँ।
माथिको चिज जग जहाँ चाहिँ त्यही कारण कङ्ग्रेस टिकाएको छ।
हजुर,
कङ्ग्रेस केन्द्रले टिकाएको होइन, पार्टी होइन। कङ्ग्रेस गाउँमा बस्ने त्यो झोपडीमा बस्ने कार्यकर्ताले टिकाएको पार्टी हो यो। अहिले तपाईँ हेर्नु भने जङ्गल मकियो छैन होइन, कङ्ग्रेस अहिले चुनाव गराउनुहोस् त कति भोट आउँछ हेर्नुहोस् न।
अहिले तपाईँ काङ्ग्रेसमा हुनुहुन्न र?
छु,
ए
तर म के कुनै पदमा छुइनँ।
तर तपाईँलाई पछिल्लो समय कतिपयले उहाँ अब कङ्ग्रेसमा हुनुहुन्न, पहिला चाहिँ हुनुहुन्थ्यो, उहाँ त राजावादी नेता भइसक्नुभयो भन्नुहुन्छ नि।
त्यो हो भने मलाई त्यो विशेष महाधिवेशनबाट किन बोलायो होला? त्यो हो भने म कहाँ त्यति गइसकेपछि सारा काङ्ग्रेसीहरू किन घर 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 आएर हो नि ओमकार दाइ के गर्नुभयो तपाईँले, तपाईँ पनि गइदिने किन भन्न आएको होला? म भनेको कङ्ग्रेस भनेको एउटा शाश्वत सिद्धान्त हो। मेरो कङ्ग्रेसमा मैले बिताएको जीवन 70 वर्ष हो, यिनीहरूको सबैको उमेरभन्दा पनि बढी भयो बिताइसकेको छु मैले। र मलाई कङ्ग्रेस होइन भन्ने कुन चाहिँ हो?
तपाईँ त कङ्ग्रेसको लागि त 14 वर्षभन्दा बढी जेल बसेको मान्छे,
जेलको कुरा छोड्नुहोस् न, मैले यो कङ्ग्रेसमा आफ्नो योगदान 70 वर्ष निरन्तर मैले काम गरिसकेँ।
70 वर्ष त रगत पसिनै भोग्नुभयो। अहिले तपाईँ उमेरले 85 वर्षमा नाग्नुभयो, 70 वर्ष त कङ्ग्रेसमै।
अनि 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 मलाई होइन भन्ने को थियो
तर पनि ओमकार कङ्ग्रेसका देउवा समर्थक केन्द्रीय सदस्यहरू र पदाधिकारी,
भन्नुहोस् न? कुन चाहिँ आएर मलाई हेर्नु अगाडि आउनुहोस्, कसैले पनि भन्नुहोस् त एकचोटि, हेरौँ त एकचोटि, हिम्मत कसको हुँदो रहेछ?
तर ओमकार जस्तो निष्ठावान कङ्ग्रेसका एकदमै वरिष्ठ नेतालाई किन राजावादी भयो भनेर त्यो ट्याग लगाए
म राजावादी होइन, म संवैधानिक राजतन्त्रवादी नै हुँ। मैले गणतन्त्रको प्रस्तावको पार्टीमा महासमितिमा ल्याउँदाखेरि रामचन्द्रजीले पढ्नु भएको थियो गिरिजाबाबुको ब्याकिङमा। त्यो बेला सबभन्दा पहिले अब्जेक्सन गर्ने मान्छे मैले प्रस्तावको अब्जेक्सन होइन, यो प्रस्ताव सिरियस प्रस्ताव हो, यसमा छलफल गर्नलाई हामीलाई 2-3 दिन टाइम चाहिन्छ भनेर आवाज सबभन्दा पहिलो I am the first man to raise the voice, तर छलफल गर्न दिएन।
त्यति बेला। तर अहिले, तर त्यसपछि अहिले जेन्जीको विद्रोहपछिको अहिलेको मुलुकको परिस्थितिको सन्दर्भमा पनि तपाईँले के पूर्व राजा ज्ञानेन्द्र शाहलाई सल्लाहकारको भूमिकामा केही भूमिका खेल्नु भएको थियो?
अहिले म राजासँग, म राजाको सब सरीक्षा राख्दा राख्दै पनि म राजासँग भेट्ने मान्छे होइन। किन होइन भने
भेट्नु भएन?
नो, किन
तर उहाँका नजिककाहरूले त तपाईँलाई धेरै भेटेछन् नि।
नजिकका चाहिँ मेरो उहाँको खास मान्छे त मेरो स्कुल फ्रेन्ड छ।
ए
अब उसलाई मैले राजाको मान्छे भएर भेट्न आयो भन्ने कि मेरो स्कुलको साथी भएर भेट्न आयो भन्ने भन्नुहोस् त। हो, आउँछ, म कहाँ भेट्छन्।
तपाईँले पूर्व राजाले भेट्न खोज्दा पनि किन नभेट्नु भयो त? भेट्दा र सुझाव दिँदा त राम्रै हुन्छ नि
किनभने होइन, किनभने नि मैले भेट्ने भने म भने कांग्रेस, कसैले मानोस् नमानोस् मलाई मतलब छैन, म जहाँ उभियो म त्यही कांग्रेस भन्छु। मैले म कांग्रेस मैले गएर राजासँग भन्ने के र मैले भनेको कुरा म पार्टीमा मनाउन सक्छु कि सक्दिनँ मलाई थाहा छैन, म सक्दिनँ मनाउन। अनि मैले भनेको कुरा राजाले मान्छ कि मान्दैन त्यो पनि थाहा छैन। जब त्यो अन्यलको अवस्था मैले उसँग भेटेर मेरो खालि अन्यलको वातावरण किन बनाउने,
भनेर भेट्नु भएन।
त्यो अर्थ नभएको के
तर हजुर, तपाईँले चाहिँ मैले दिएको निर्णय उनीहरूले सुन्छन् कि सुन्दैनन् या कार्यान्वयन गर्छन् कि गर्दैनन् भन्ने अन्यलमा भेट्नु भएन होइन? तर अहिले चाहिँ कङ्ग्रेसका पदाधिकारीहरूमध्ये कतिले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ पटक पटक भेटे जेनजी विद्रोहपछि पनि भनेर आयो नि खबर।
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा त्यो मलाई थाहा छैन।
यो चाहिँ सही हुन्छ यो भेट्नु चाहिँ?
होइन, पार्टीमा काम गर्ने या राजनीति गर्ने मान्छेले कसैलाई पनि भेट्दा गलत भन्नु मिल्दैन।
महामन्त्री गगन थापाले पनि भेट्नु पऱ्यो।
होइन, मलाई कसले कसले भेट्दा थाहा छैन, कसैले पनि भेट्दा, किनभने उसलाई सम्झाउनु पनि भेट्या हुन्छ नि। उसले भने जस्तो मान्नलाई गएर भेट्या नहुन सक्छ, उसलाई मैले भने जस्तो मनाउनुलाई पनि भेट्न गाह्रो हुनसक्छ नि। मैले नभेट्नु, मैले भने उसले राजाले मान्ने होइन, मलाई विश्वास छैन मान्ला भन्ने। र अब मैले राजाले भनेको कुरा मैले बोकेर आएँ भने कांग्रेस साथीले मान्ला भन्ने त्यो पनि मलाई विश्वास छैन, अनि मैले भेटेर के अर्थ?
यहाँले त एकदमै क्लियर कटै दिनुभयो यो सवालमा होइन। तर पूर्व राजा या शक्ति राजा पनि, पूर्व राजा पनि शक्ति एउटा केन्द्र त हो नि अहिले पनि होइन।
निश्चित रूपमा हो।
त्यो शक्ति केन्द्रसँग भेटेको कुरा चाहिँ पदाधिकारीले भेटेपछि केन्द्रीय कमिटीको बैठकमा या पदाधिकारीको बैठकमा चाहिँ गुपचुप राखिन्छ, त्यहाँ सेयरिङ हुँदैन। किन यस्तो हुन्छ कङ्ग्रेसमा?
होइन, यो कङ्ग्रेसको प्रतिनिधिको रूपमा गएर भेट्या भए ल्याएर राख्थ्यो होला। पर्सनल रूपमा गयो, कुरा मिल्यो मिलेन के कुरा भयो थाहा छैन, अनि ल्याएर के भन्न आउने? मैले यो भन्नु गएको उसले मानेन भन्ने कि उसले यसो गर भन्यो, मैले अब यहाँ प्रस्ताव या त्यो बनाए प्रस्ताव राख्ने ल्याएँ भन्ने, ऊ कोही प्रतिनिधि भएर गएको मान्छे त होइन र, होइन त। उसले पर्सनली भेटेको सकिएदेखि सकिए म सम्झाउँछु भनेर गएको होला, सकिएन चोलाएपछि
अथवा सभापति देउवाले त्यो शक्तिको राय के रहेछ बुझ्नु भनेर गोप्य रूपमा पठाएको पनि हुनसक्ला कि?
गोप्य गर्नै पर्दैन, खुलेर गए पनि हुन्छ, खुलेर गए पनि हुन्छ,
काङ्ग्रेसलाई घाटा हुँदैन,
हुँदैन
मुलुकलाई नाफा हुन्छ त?
भने मुलुकलाई पनि नाफा हुन्छ। म त कस्तो भने अहिले पनि मैले आजभन्दा 4-5 महिना पहिले पनि एउटा वक्तव्य हाम्रो आएको थियो, 8 जना 9 जनाको, कि निषेधको राजनीति छोड। अहिले जो निषेधको राजा जो राजा भन्न छ असुरको जस्तो कुरा गरिरहनु भएको छ नि, तपाईँको प्रश्नले उसलाई असुरको जस्तो प्रश्न गरिरहनु भएको छ।
होइन, अछुत होइन, त्यो शक्ति हो।
होइन होइन, जो तपाईँ असत्य भन्दा भन्ने पनि एक किसिमको अछुत जस्तो अहिलेको देशमा अछुत जस्तो गरेर देखाइरहनु भएको छ।
पूर्व राजा त पूर्व राजै हो नि।
राजा एउटा शक्ति हो, निषेध एकजना व्यक्तिलाई पनि गर्नुहुन्न। हामी आफै यो देशका सारा नेपाली पञ्च सबै पञ्च नेपाली भन्ने देश होइन। हामी को थियौँ? मुठीभरका अराष्ट्रिय तत्त्व भन्थ्यो होइन। आज के छौँ हामी? अनि सारा पञ्च कहाँ छ? सारा नेपाली पञ्च भन्ने कहाँ छन्? राजनीति यस्तो चिज हो। यो चिजमा निषेधको राजनीति नो, निषेधको राजनीति गर्नै हुन्न। मेरो त आज कन्सेप्ट के छ भने हाम्रो आफ्नो पार्टीको कुरा त आफ्नो किसिमले गर्नुला, देशको कुरा गर्दाखेरि चाहिँ राउन्ड टेबल कन्फरेन्स सबै बसेर गर्नुपर्छ, ओपन माइन्ड,
पूर्व राजाको शक्तिसँग पनि, अथवा चाहिँ मूलधारको राजनीतिभन्दा बाहिर रहेका अरू,
ओपन माइन्डले, ओपन माइन्डले
त्यो गर्यो भने एउटा निकास आउन सक्छ भन्ने।
निकास आउने धेरै सम्भावना हुन्छ।
हजुर,
किनभने मैले प्रस्ताव लिएर गएर यो मान भन्दा तपाईँले मान्छ भन्ने ग्यारेन्टी छ र, अनि तपाईँको प्रस्ताव मैले मान्छु भन्ने छ र। तर हामी दुवै ओपन भएर अब के गर्ने भनेर गयो भने त एउटा दुवैले एउटा खाका खोल्दै खोल्दै नै पुग्न सक्छौँ नि।
निश्चय नै यो सकारात्मक दिशा पनि हो एउटा राष्ट्रिय राजनीतिको लागि होइन।
त्यसैले राउन्ड टेबल कन्फरेन्स गरौँ, कसै निषेध कसैलाई नगरौँ, त्यसरी ओपन माइन्डले जाउँ र के गर्ने, राजतन्त्र चाहिन्छ चाहिँदैन पनि नभनौँ, चाहिन्छ पनि नभनौँ, चाहिँदैन पनि नभनौँ, ओपन डिस्कस गरौँ।
ओपन डिस्कस चाहिँ गरौँ। यो
चाहिन्छ भन्ने हो भने it's okay, चाहिँदैन भन्ने हो भने त्यो ओके।
चाहिँ राष्ट्रिय राजनीतिको सवालमा भयो होइन।
यस,
हामी फेरि काङ्ग्रेसमै फर्क्यौँ। अघि यहाँले एउटा मनसुनी कुरा गर्नुभयो, जो काङ्ग्रेसका शुभेच्छुकहरू यहाँको सङ्गठनका पहरेदारहरू छन् उहाँहरूलाई होइन, कतिपय अवस्थामा चाहिँ अहिलेको नेतृत्व यो पदाधिकारी असफल हुनुमा चाहिँ चिन्न सकेनन्, त्यस्ता व्यक्ति केन्द्रीय कमिटीमा आए या पदाधिकारीमा आए भन्नुभयो होइन। त्यसरी 77 जिल्लालाई हेर्दाखेरि सबैमा त नहोला, कतिमा त एकदमै जेन्युन काङ्ग्रेसका 54 सदस्य लिएकाहरू नै होलान् होइन।
एकदम छन्, धेरै छन्।
यहाँकै गृह जिल्ला ललितपुरकै कुरा गरौँ न, जस्तो यहाँको जिल्ला सभापतिको कुरा, यहाँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यका कुरा, उहाँहरू चाहिँ कति काबिल हुनुहुन्छ?
काबिल त हेर्नुहोस्, यहाँको अहिले जिल्ला सभापति भनेको मैले 1956मा महाधिवेशनको प्रतिनिधि भइसकेको केटो हो। म त केटै भन्छु। र 56मा महाधिवेशनको प्रतिनिधि भइसक्यो भनेपछि अब काबिल हो नहोला तपाईँ आफै अन्दाज गर्नुहोस्। अरू जो साथीहरू जो भन्दै हुन्छ, हाम्रो यहाँ हामीले केटा हो ए केटा हो भन्ने केटाहरू 30 वर्षभन्दा कम पार्टीमा काम गर्ने मान्छे छैन।
ए, ललितपुरबाट प्रतिनिधित्व गर्नेहरू।
अनि अहिले जेनजीको नाउँमा 28 वर्ष मुनिका मात्रै को मात्रै हालिमाली भनेर 28 वर्ष हालिमाली अस्ति गर भने होइन र। हामीले त केही जानेकै छैन, हामीलाई केही थाहा छैन, तपाईँहरूले गर्नु पऱ्यो, हामीलाई सिकाइदिनु, त्यही भने होइन।
हो, त्यही भएरै सुशीला कार्कीलाई ल्यायो नि।
सुरुमा त्यही भने हो कि होइन? हो, त्यही भएर सुशीला कार्की आयो होइन। त्यो बेला किन जेएनजीवाला प्रधानमन्त्री नबने? बन्नु खोजे भए त बन्थ्यो होला नि।
तर अनुभवी चाहिन्छ भन्ने भयो।
हो, उनले आफैले रियलाइज गर्यो नि, that's the politics, त्यो हो रियालिटी। अब तपाईँले अरूको इन्ट्रेस्टमा उनीहरूले त्यो मन, उनीहरूको मन बोलेको त्यो बेला हो। अहिले चाहिँ they are influenced, अरूबाट प्रभावित भएर अनेक अनेक कुरो बोलिरहेका छन् अहिले।
हजुर, म यसको निकास पनि कसरी खोज्ने भन्नेमा पनि जान्छु। म छोटो विश्राम लिन्छु।
प्लिज प्लिज,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली कङ्ग्रेसको आसन्न 15औं महाधिवेशन किन अन्यलमा परिरहेको छ, कङ्ग्रेस किन महाधिवेशनबाट नयाँ नेतृत्व चयनमा आत्तिरहेको छ भन्ने सवालमा हामी कङ्ग्रेसकै एकजना वरिष्ठ नेता ओमकार प्रसाद श्रेष्ठसँग जान्ने प्रयास गरेका छौँ र उहाँसँग हामी अब निर्वाचन मार्फतै मुलुकले निकास पाउने सङ्केत देखिन्छ त के निर्वाचन हुन्छ, निर्वाचन भयो भने कङ्ग्रेसको पोजिसन कस्तो होला, हामी यसमा पनि आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
काङ्ग्रेसको 15औं महाधिवेशनलाई लिएर यति तनाव जस्तो भइरहेछ कि काङ्ग्रेसको नेतृत्वहरूमा त्यो तनाव चाहिँ यहाँमा देखिँदैन, तर त्यसका बावजुद पनि त्यो विशेष भनिएको भेला जसले विशेष महाधिवेशनको माग गरेको थियो त्यो भेलामा चाहिँ जानुभयो होइन। तपाईँ कङ्ग्रेसको बैठकमा कहिले पनि नगएको र कुनै पनि पदको दाबेदार पनि नभएको व्यक्ति त्यो भेलामा जानु चाहिँ निकै अर्थपूर्ण रूपमा हेरेको छ। खास जानुको कारण चाहिँ के थियो?
हेर्नुहोस्, जो तपाईँ सुरुदेखि भन्दै हुनुहुन्छ कङ्ग्रेस अन्योलमा, कङ्ग्रेस गोलचक्करमा, कङ्ग्रेस कता हो के हुने भयो, सिद्धिन्छ कि भन्ने जुन तपाईँ चिन्ता व्यक्त गर्नुभयो, मलाई पनि त्यो चिन्ता लाग्यो।
अब सिद्धिन्छ कि भन्ने नै भइसक्यो।
जुन किसिमको अवस्था अगाडि देख्यो, त्यो देखेपछि होइन अब त्यो एउटा डिरेक्सन दिनुपर्छ भनेर मलाई कुनै पदको लागि होइन। म गाँठ जति त्यहाँ एकचोटि गइसकेपछि मलाई तपाईँ दाइ सभापति लड्ने हो भनेर सोध्न आउने केन्द्रीय समितिकै सदस्यहरू हुनुहुन्छ।
अनि के भन्नुभयो जवाफमा?
होइन, नो, मलाई कुनै पद चाहिँदैन, होइन, नो
किन नो भनेको दाइले? तपाईँले त यस I'm ready भन्नु पर्थ्यो नि, किन नो?
नो, मलाई अब म अब आराम गर्न चाहन्छु।
तपाईँले 70 वर्ष काङ्ग्रेसमा त रगत पसिना बगाउनु भयो नि, मन्त्री हुनुभयो, कुनै पदाधिकारी बस्नु भएन, केन्द्रीय सदस्य मात्रै भएको होइन जीवनकालभरमा।
हो हो हो, तर अहिले हो हो
अनि तपाईँलाई अहिले काङ्ग्रेसलाई अप्ठ्यारो परिस्थितिमा सङ्कट आएको बेलामा तपाईँलाई सभापतिको अफर गर्छन् भने तपाईँले नाइ किन भन्ने?
होइन, सभापति हुनुपर्छ र त्यो मेरो कन्ट्रिब्युसन चाहिनेलाई मसँग माग्नुहोस् न, जे सहयोग भन्छ तयार छु
सभापति दियो भने तपाईँ चलाउन सक्नुहुन्न र?
म। चलाउनु कुरा होइन, चलाउनु त देशको देश चलाउँछु,
पार्टी चलाउन गाह्रो रहेछ कि?
होइन, त्यो गाह्रो छैन,
पऱ्यो भने त तपाईँ देश चलाउनु पनि तयारै हुनुहुन्छ।
देश चलाउन सक्छु। तर के भने मैले वास्तवमा मैले पद यहाँ अहिले धेरै मान्छेहरू के भने पदमा जान साथै असल कसैलाई भनेकै छैन।
त्यो डरले नमान्नु भएको।
मलाई अहिलेसम्म खराब त भनेको छैन नि।
खराब त भनेको छैन।
त्यो अब मर्ने बेलामा म खराब भएर के बनाएर किन मरौँ?
खराब नभने पनि फेरि हुत्ती नभएको, आँट नभएको नेता रहेछन् भन्छन् कि।
त्यो भन्ने त जे भने भन्नु छ। यो के भने अरूले के भन्छ भन्ने कुरा आफूले के भन्छ, आफूले आफूलाई के भन्छ भन्ने कुरा मतलब राख्नु रहेछ।
ल ठिक छ, विशेष त्यो भेलामा किन जानुभयो?
त्यसैले यो भेलामा म किन गएँ भने कङ्ग्रेस साह्रै तपाईँले भन्नुभयो जस्तै गोलचक्करमा परेको पनि देखेँ, निर्णय गर्न नसकेको अवस्था पनि देखेँ। त्यो भएपछि मलाई चिन्ता लाग्यो। देशको अवस्था एउटा बडो क्रुसियल अवस्थामा देश छ। देशलाई निर्देश दिशा दिने पार्टी भने कङ्ग्रेसै हो। जतिसुकै जतिसुकै कङ्ग्रेस खतम भयो भने पनि अहिले पनि म भन्छु कङ्ग्रेस यो नेपालको पोलिटिक्सको पिभोटल पोइन्ट भनेको कङ्ग्रेसै हो।
एउटा नेपाली राजनीतिको मियो नै भन्छन्।
तपाईँलाई इक्जाम्पल म चाहिएको भने बताइदिन्छु। अस्तिसम्म एमाले यो चुनाव हुनै हुँदैन, हामी भाग लिँदै लिँदैनौँ, यो सरकारलाई चुनाव गर्न अधिकारै छैन भनिदिएको। जब कङ्ग्रेसले अब हामी चुनावमा जाने निर्णय गऱ्यौँ भनेर गर्यो, त्यसको पर्सिपल्ट एमाले गएर दर्ता गर्नु गयो गएन।
हजुर, त्यो अहिले तत्कालको देखायो, योभन्दा ठुलो निर्णय त गणतन्त्रको सवालमा पनि थियो नि।
किन हो किन कङ्ग्रेसले को डिसिसनको पछि मान्छे नाइ सुक्खै छैन। 15 सालको चुनावमा संविधान सभाको चुनावको माग थियो। राजा महेन्द्रसँग सम्झौता भयो, ल भइगयो, half loaf is better than no loaf भन्ने सिद्धान्त बिपीले अपनाएर ल ठिक छ, यसलाई संसदीय सही, किन 7 सालदेखि 15 सालसम्म त लम्बाइसकेको थियो, अहिले यही टुवेल्भ लियो त्यसपछि देखाएर जग्गा भन्ने हिसाबले उहाँले जब मानेपछि हामी चुनावमा भाग लिन त्यो बेला पनि भनेको थियो कम्युनिस्टहरूले, तर चुनाव त लड्नुपर्छ। त्यसैले यो कङ्ग्रेस नै हो यो देशको। तर यो कङ्ग्रेस यो अनिर्णय भएर बसेको देख्दाखेरि मलाई लाग्यो अब कङ्ग्रेसमा तपाईँले भन्नुभएको जस्तो दुईवटा फ्याँक देखिन थाल्यो कि। अब विशेष अधिवेशन भनेको माग गरेको, नियमित अधिवेशन गरोस् भन्नलाई गरेको, तर हुना हुना घचार्दा घचार्दा कहाँ पुर्याइदियो भने विशेष अधिवेशन भनेको एउटा अलग्गै चिज हो, नियमित भनेको अलग्गै चिज हो भने जस्तो दुईवटा बनाउन थाल्यो। त्यो दुईवटा होइन, त्यो एउटै हो। त्यही कुरामा अन्यल भएपछि अनि मैले गएर त्यहाँ बेलामा गएँ, मलाई अध्यक्षता गर्न पनि उहाँले जोड गर्नुभयो, म ल ओके भनेपछि जब त्यहाँ दुईवटा कुरा ओपिनियनहरू देखा परे थाले कि फल्ना नेता हुनुपर्छ, फल्ना नेता हुनुपर्छ जब बोल्न थाल्यो केही मान्छेले, अनि मैले उठेर भन्नु पऱ्यो यो कसैलाई नेता बनाउनु आएको भेला होइन, यो हामीलाई यो एडजेक्टिभ सहितको महाधिवेशन खोज्या पनि होइन, विशेष होस् कि नियमित होस्, हामीलाई महाधिवेशन मात्रै चाहिएको हो, जे गरे जुन गरे बोले गरे पनि हुन्छ। त्यसैले त्यो नेताको छान्ने अधिकार भनेको विशेष अधिकार भनेको महाधिवेशनलाई मात्रै छ। इभन केन्द्र समितिलेबाट हुन्न भनेर भनिरहेको हामीले यहाँबाट भन्ने को हो तपाईँहरू, भन्न पाइँदैन। त्यसैले यो विशेष अधिकार महाधिवेशनको, महाधिवेशन हुनेमा चाहिँ हामी जे जे गर्नुपर्छ गरौँ, महाधिवेशन गराउनलाई चाहे विशेष गराउनुहोस् चाहे नियमित गर्नुहोस्। अब नियम एउटा कुरा म यहाँ के भन्न चाहन्छु भने विशेष महाधिवेशन गऱ्यो भने पार्टी फुट्छ भन्ने आवाज पनि खुब आयो।
अहिले त पछिल्लो समय शेरबहादुर देउवाले नै भन्नुभयो म पार्टी फुटेको हेर्न चाहन्न, त्यसकारण
उहाँले भन्नुभयो, तर विशेष महाधिवेशन गऱ्यो भने चाहिँ भनेको छैन है, त्यो नजोड्नुहोस्, त्यो चाहिँ उहाँले भनेको छैन। उहाँले त्यो भन्नुभयो किन विशेष महाधिवेशनबाट पार्टी किन फुट्दैन भने सलिड हो, पार्टी चुनाव कहाँ हुन्छ? क्षेत्रमा हुने हो नि, केन्द्रमा हुने त होइन त। किन हामी डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर के अरे चिफ त गरिरहेको छैन, चुनाव गरिरहेको छैनौँ, क्षेत्र क्षेत्रमा हुने हो नि। त्यो क्षेत्र क्षेत्रमा डिभिजन गर्नलाई त क्षेत्रको चुनाव हुनुभयो भने हुने हो न हो। हामी विशेष महाधिवेशनमा क्षेत्रको चुनावै हुँदैन, इकाइको पनि हुँदैन, क्षेत्रको पनि हुँदैन, जिल्लाको पनि हुँदैन, प्रदेशको पनि हुँदैन, खालि केन्द्रको मात्रै हो भने त्यो डिभिजन कहाँबाट हुन्छ भने
यो त केन्द्रको मात्रै हो। तर किन यो अफवाह फैलाइरहेछन् त?
हो। अब मैले सोधेँ अस्ति, त्यही बेलामा पनि सोधेँ मैले, यो विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ भन्ने मान्छेहरू को को हुनको नाम एकछिन सम्झाउनुहोस् त भने उनीहरू कहाँबाट आउनुभएको हो भनेर। ऐना हेरेर कसरी बोल्छ भने मलाई के भन्ने,
त्यसमा पहिचान भयो। त्यसपछि
त्यो ऐनामा हेरेको बोल्छु मैले भनेपछि बुझ्नुहोस् न, को को हो भन्नुहोस् त।
त्यही थाक्रा चढ्ने लहराहरू मात्रै हुन् कि
अनि
त्योभन्दा बाहेकका पनि छन्?
छैन, अनि खोइ त अरू,
त्यति मात्रै हुन् जो चाहिँ आजीवन टिके सांसद बनेर पदाधिकारीमा बसिरहे होइन, चाहे पार्टी पदाधिकारीमा चाहे सरकारमा सांसदमा।
अनि छन् खोइ त किनभने उहाँहरूको ब्याकग्राउन्ड हेर्नु, उहाँहरू अहिले कुन ठाउँ कहाँबाट आइपुग्नु भएको हेर्नुहोस् न।
पिता पुर्खाको बलिदानको त्यसको ब्याज
पिता पुर्खा त म त्यो पनि भन्दिनँ, म कामै गरेर आउनुभयो, तर त्योभन्दा बिचमा पार्टी फुट्दाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? एउटा फुटाउने थियो, एउटा फुट्ने थियो, दुइटै हो थियो त्यहाँ, छ कि छैन भन्नुहोस्, म नाम बताउँदिनँ।
नाम बताउनु पर्ने त्यो 5-7 भाइ त हो नि, स्पष्टै छ नि अनुहार।
अनि एउटा फुटाउने छन्, एउटा फुट्ने छन्।
मेरा बाले यति
हामी नफुटायौँ, नफुट्यौँ, न कहिले गएनौँ त, अहिले पनि गएनौँ, हिजो पनि गएनौँ। अनि उहाँहरूले फुट्छ फुट्छ फुट्छ, हामीले कहिले सोच्न पनि सोचेका छैनौँ फुट्छ भन्ने कुरा, उहाँहरू फुट्छ भन्नु थाल्नुहुन्छ।
त्यो तपाईँको अध्यक्षतामा बसेको त्यो भेलाले चाहिँ त्यो थाक्रो चढ्ने त्यो लहराहरू जसले चाहिँ पार्टी फुट्छ भनेर अफवाह फैलाइरहे आफू टिके बनेर खाइरहनलाई, त्यसलाई चिर्न चाहिँ सफल भएको भएन त त्यो भेला?
त्यसपछि त्यही हुना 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 हामीले फोन आयो, भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो भनेर हामीले पठायौँ पनि मान्छे,
देउवालाई भेट्न प्रतिनिधि पठाउनु भयो,
कुरा गरेँ। त्यसपछि केन्द्रीय समिति अहिलेसम्म नबसिकन किन पन्छी पछाडि छलफल गरे गरेछ र निष्कर्ष निस्केर मात्रै बस्छ अब।
आइतबार त सभापति देउवाले नै भेला बोलाउनु भयो नि फेरि।
अनि किनभने धेरै कुरा मिलिसक्यो, अझ दुईजना साथीलाई सम्झाउनु पर्नेछ। त्यसै त्यही सम्झाउनुको लागि उहाँहरू कोसिस गर्दै हुन्छ।
सम्झाउनु भनेको त्यही 5-7 भाइहरूलाई सम्झाउने।
किन अब को को छ, अब उहाँहरू बसेको कुरा गरेर उहाँहरूले नै जानुहोस्, त्यो कुरा मलाई थाहा छैन।
कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ नि, उहाँले चाहिँ बुझ्नु भएको छ, उहाँ चाहिँ Perfect,
उहाँ एकदम is a perfect man. उसले यसपालि यति राम्रो रोल खेलेको छ, उसले रोल नखेलेको भए यो निर्णय धेरै पहिले भइसक्थ्यो।
उहाँले सहमति नभई म निर्णयमा जान्न भन्नुभयो।
म सहमत नभइकन म निर्णयमा जान्न। उहाँ त केही नभए पनि कृष्णप्रसादको चेलो पनि हो नि।
निश्चय नै अहिलेसम्म कुनै विवाद दाग देखिँदैन।
अहिलेसम्म उनी न करप्ट मान्छेमा गनिएको छ, न विवादी भएको छ होला, अनिर्णय गर्ने मान्छे, निर्णय गर्न नसक्ने मान्छे भन्या होला। अब आवश्यक पर्दो रहेछ कहिलेकाहीँ अनिर्णय भएर बस्न पनि।
उहाँ त निर्वाचित उपसभापति नै हुनुहुन्छ नि, अरू त मनोनित मात्रै थिए होइन?
अनि त्यसैले मालिकको इच्छाअनुसार कहिलेकाहीँ के हुँदो रहेछ भने हामीले यो एउटा कथा सुनेका छौँ, धोबीका कुत्ता घरका न घाटका भन्ने। बढी मालिकको इच्छा नै नबुझिकन बढी मालिकको चाकरी गर्दाखेरि त्यो गधाको पिटाइ खाएको होइन भने।
हजुर, यहाँले मालिकको कुरा ल्याइहाल्नुभयो होइन। मलाई काङ्ग्रेसकै यो अनिर्णयको बन्दी बन्नुमा काङ्ग्रेसभित्र पनि काङ्ग्रेसका पदाधिकारीको पनि कोही मालिक छ कि, अथवा त्यो मालिकको आदेश पर्खिरहँदाखेरि यो अवस्था आयो कि?
अब जसले नियुक्ति गरेको छ त्यो मालिकै त होला नि त। जसले दिएको छ नुनको सोझो गर्ने भन्ने चलन छ नि। सोझो गर्दाखेरि उसलाई मन पऱ्यो परेन थाहा छैन, तर सोझो त गर्न कोसिस गर्छ नि।
अब काङ्ग्रेसको मालिक भन्दा साथै यति बेलाको मान्ने हो भने त पार्टी सभापति शेरबहादुर देउबा नै भन्नेला, तर अहिलेको अनिर्णयको अवस्था र जेनजी विद्रोहको क्रममा देउबा परिवारलाई त्यो साङ्घातिक हमलालाई देख्दाखेरि त कतै नियोजित रूपमा काङ्ग्रेस सिद्ध्याउन खेल भइरहेछ कि भन्ने त
यस्तो यस्तो गर्नुहुन्छ बाबा, त्यत्रो योगदान गरेको शेरबहादुर देउपा, त्यत्रो काम गरेको, त्यत्रो डेमोक्रेसी ल्याएर जुन यो अलिकति जुलुस निकाल्ने अधिकार दिनको लागि यत्रो योगदान भएको शेरबहादुर देउपामाथि साङ्घातिक पर्सनल हमला गर्नुहुन्छ यसरी, त्यो नेपाली हुनसक्छ त्यो मान्छेहरू?
त्यो अवस्थामा कसले पुर्यायो भन्ने त काङ्ग्रेसभित्रै खोजी हुनु पर्ला नि, काङ्ग्रेसभित्रैकै केही त्यस्ता जसले त्यहाँ पुर्यायो देउबालाई।
होइन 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 होइन, यो डेमोक्रेटिक सिस्टम हो। डेमोक्रेटिक सिस्टममा धेरै उग्र विरोध गर्न पाइन्छ, तर हातपात गर्न पाइँदैन।
त्यो माने मैले काङ्ग्रेस त्यसकै लागि नै लडिरहेको अहिलेसम्म होइन, स्वतन्त्र अभिव्यक्तिको लागि नै होइन,
अनि त्यति गर्दा गर्दै पनि शेरबहादुरको वक्तव्य कस्तो आयो?
त्यो गरेनन्।
कसैलाई गाली गर्यो?
तर देउबाजीलाई त्यो अपमानपूर्ण व्यवस्थामा अवस्थामा पुर्याउनुमा चाहिँ यो 5-7 दाई जुन दाई भाइ छन् नि, देउबालाई अगाडि राखेर तपाईँ बस्नुहोस्, उहाँको इच्छा नहुँदा पनि तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ भएन भने हामी टुहुरा हुन्छौँ भनेर जुन भनिरहेको छ नि,
त्यो अहिले शेरबहादुरले हिजो भन्नुभयो होइन, म छोड्छु भन्दा भन्दा के को यो कराइरहेको तपाईँहरू भनेर हिजो जङ्गियो नि। म चाहिँदैन मैले भन्दा भन्दा किन मलाई यो जबरजस्ती। त्यसपछि अलिकति ठन्डा भएको छ।
त्यो 5-7 भाइ छ नि, दक्षिणबाट अलिकति पालित पोषित भयो कि अमेरिकातिरबाट पश्चिमतिरबाट भए?
मलाई थाहा, त्यो चाहिँ मलाई थाहा छैन।
न त देउबालाई किन बलिको बोको बनाइरहेका छन्?
म चाहिँ सीमाभन्दा बाहिर जाने कुरा गर्दै गर्दिनँ। म सीमाभित्रै बसेको आफूलाई पनि थाहा छैन त, थाहै नभएको कुरा।
होइन, तपाईँ त त्यति बेला सङ्कटको बेलामा पनि देशभित्रै बरु जेलमा बस्न तयार हुनुभयो, तपाईँ सीमा छोड्न तयार हुनु भएन। अब ओमकार दाईको बारेमा त हामीलाई त्यो निष्ठामाथि त हामीलाई शङ्कै छैन, प्रश्नै छैन। तर देउबालाई जसरी त्यो भुङ्ग्रुमा पुर्याउन बाध्य बनायो नि, त्यो त त्यही सर्कल त्यही टिमले हो नि, नत्र उहाँको त सम्मानजनक अवस्था नै रहिरहन्थ्यो।
त्यो त विषय त्यो धेरैपल्ट भने तपाईँकै भने होइन, मैले तपाईँकै टिभीमा भने हो नि त मैले कि यसरी एउटा विशेष सरकार बनाएको छ, जुन सरकारबाट देउवा पनि निस्कन सक्नु भएन, निस्कन दिनै दिएन। त्यस्तै ओलीले पनि निस्कन दिएन, निस्कन दिनै दिएन। एउटा घेरा यत्रो बलियो घेरा बसेर भनेको छ, त्यो घेराबाट निस्कन दिएन। नदिँदाखेरि राजकाज भनेको राजकाजको प्रमुख कम्पोनेन्ट त्यो भनेको इन्फर्मेसन। उहाँ इन्फर्मेसनदेखि टाढा रहनु, इन्फर्मेसन उहाँका पुग्दै पुगेन। जसले नो भन्छ त्यसले सही इन्फर्मेसन दिन्छ, सधैँ यस भन्ने इन्फर्मेसन दिनै दिँदैन। उहाँहरू चाहिँ यस भन्ने मान्छेको मात्रै घेरा बस्नुभयो, नो भन्ने मान्छेहरू उहाँहरूकहाँ पुग्दै पुग्न सकेन। नो भन्ने मान्छेले एकचोटि भेट्ने कोसिस गर्ला, ए पछि त भन्नु पऱ्यो भनेर, त्यो कोसिस गरेको बेला उसलाई भेट्यो भने त्यो उसलाई अपर्च्युनिटी हो। त्यो चाकरी गर्न आयो भनेर सोच्यो भने ऊ जानै जाँदैन। त्यसैले उनीहरू अहिलेका नेताहरू जुनसुकै पार्टीको पनि, काङ्ग्रेसको मात्रै होइन, उहाँहरू सूचनाभन्दा पर छन्। सूचनाभन्दा पर हुँदाखेरि यत्रो घटना हुँदाखेरि प्राइम मिनिस्टरलाई थाहा भएन, मलाई थाहा भएन, यहाँ घुसपेस भयो भने रोक्ने काम कसको हो भन्दाखेरि मलाई थाहा छैन।
त्यो हुन्छ रात खास नेपाल। त्यसैले they are far from information.
तपाईँले पछिल्लो यो कङ्ग्रेस अनिर्णित अवस्थामा पुगिसकेपछिको अवस्थामा पूर्णबहादुर खड्का अहिलेको कार्यवाहक सभापति या सभापति देउवासँग भेट्नुभयो?
मेरो कुरा भएको छ देउबासँग मेरो भेट भएन। मैले उहाँलाई हस्पिटलमा छँदाखेरि भन्दा कि हस्पिटलबाट निस्कन साथै मैले फोन गरेको थिएँ, सरी कल ब्याक गर्थ्यो, गर्नु भएन। फोन त उठाएर उठाएर कल ब्याक पनि नगरेपछि मैले फेरि सेकेन्ड टाइम अस्ति एकचोटि ट्राई गरेको थिएँ, त्यो पनि उठाएन, कल ब्याक पनि गरेन।
गर्नुभयो।
I just
ए, उहाँको नम्बर चेन्ज भएछ कि?
होइन, नम्बर उही हो,
भनेपछि तपाईँलाई उहाँले ब्ल्याक लिस्टमा राख्नुभएछ।
थाहा छैन मलाई, जे मलाई के फरक पर्दैन त्यसले।
फोन रिसिभ नगर्ने, कल ब्याक पनि नआउने भन्न सक्दै त।
त्यसैले इन्फर्मेसनमा रहनु भएन भने र त्यति गर्दा गर्दै पनि म भन्दैछु, Sherwa is not a bad man, ऊ खराब मान्छे होइन, खराब बनाइयो अवश्य
त्यो तपाईँले पहिला पनि भन्नुभएको थियो, आज पनि दोहोऱ्याइरहनु भएको छैन। अब भन्नुहोस्, कङ्ग्रेस चाहिँ अब यही अनुहारको नेतृत्व लिएर आगामी महाधिवेशनमा जाँदाखेरि कङ्ग्रेसलाई जनताले मतदाताले साथ दिने अवस्था बन्छ या त्यो प्रतिकारात्मक हुनसक्छ?
हो। अब बल्ल ठिक ठाउँमा आउनुभयो तपाईँ
अघिदेखि ठिकठाकमै छु म।
है। अहिले देशमा चाहेको के छ? मैले अस्ति त्यो भेलामा पनि भनेको थिएँ, यसपालि जेनजी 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 भन्यो। Gen Z is not a force. Gen Z भने एउटा समूह ग्रुप हो, एउटा स्पिरिट हो। जुन कुन स्पिरिट भन्दाखेरि सुशासन, एन्टी करप्सन र सामाजिक सञ्जाल, यति तिन चिजमा आयो। It is not a political movement. त्यो विरोध कार्यक्रम थियो, विरोध जुलुस थियो। त्यसलाई आन्दोलनको रूपमा कसैले आन्दोलन भने, कसैले क्रान्ति भने, कसैले विद्रोह भने, आफ्नो आफ्नो किसिमले नामाकरण गरे। त्यो केटाले 1 बजे विद्रोह गरिसकेको थियो, अब यो हाम्रो हातबाट बाहिर गयो, अब हामी छैनौँ है भनेर त्यो स्टेटमेन्ट तपाईँहरूकै उसबाट सुने हुन्थ्यो हामीले। भनेपछि अहिले के चाहेको उनीहरूले भने दुईवटा कुरा चाहेको छ अहिले। एउटा सुशासन, करप्सन फ्री, अर्को डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ चिफ, चाहे प्राइम मिनिस्टर होस् या प्रेसिडेन्ट होस्। राजतन्त्र फर्काउ भनेको छैन यिनीहरूले, हेर्नुहोस् तपाईँ जति भने पनि। यो दुईवटा कुरालाई तपाईँ सम्बोधन कसरी गर्नुहुन्छ? त्यो एन्टी करप्सनको कुरा त त्यो प्रक्रियाको कुरा भयो, तर डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ चिफ उनीहरूले जो मागिरहेछ त्यसलाई तपाईँ कसरी मिट गर्नुहुन्छ? तपाईँ दिन सक्नुहुन्न, किन तपाईँ संविधान भएको पनि नभएको पनि संविधानको भित्र हुनुहुन्छ। त्यो संविधानले तपाईँ दिँदैन। संशोधन गर्नलाई संसद बाहेक गर्न सक्दैन, संसद छैन भन्दा त्यसलाई नजिकै पुग्न, हामी नजिकैसम्म पुग्न सक्छौँ। नजिक कसरी पुग्न सक्छौँ भन्दाखेरि अब प्रत्येक पार्टी धेरै जता भएको छ नि, अबको चुनावमा हामीलाई जिताउनुहोस्, हाम्रो प्राइम मिनिस्टर यो भनेर देखाउनु पर्यो।
डिक्लेयर गर्नु पऱ्यो पहिले।
जसरी 56 सालमा कङ्ग्रेसबाट लो लाइनमा थियो, गिरिजाबाबुले बुझ्यो, गिरिजाबाबु प्राइम मिनिस्टर थिए, उहाँले भन्नुभयो अबको चुनावपछि कृष्ण प्रसाद भट्टराई प्राइम मिनिस्टर हुन्छ भनेर।
त्यो भनेको
प्राइम आयो त बहुमत आइसकेपछि त्यो कृष्ण प्रसादलाई 5 वर्ष चलाउन नदिएर जब 9 महिना चाहन्छन्मा हटायो, आएको टिक्न सक्यो? पिपुलको म्यान्डेट नभएपछि टिक्दैन। त्यसैले पिपुलको म्यान्डेटको लागि let's show our prime minister candidate. पछि इन्डाइरेक्टली तपाईँको भोट त पऱ्यो त, यो प्राइम मिनिस्टर है, हामीले जित्यौँ भने हाम्रो प्राइम मिनिस्टर क्यान्डिडेट यो हो र यसलाई भोट दियो, यसलाई प्राइम मिनिस्टर बनाउनलाई भोट दियो। जसले अहिले इन्डियामा के गर्छ, मोदी मोदी भन्छ, कुनै चाहिँ स्टेटको चिफ मिनिस्टर या कोही अरू नेता हुने मोदीको जिताओ, मोदीको जिताओ, जिताइरहेछ, जितिरहेछ।
मोदीलाई।
किन मोदी?
अब फागुन 21 को चुनावमा तपाईँको अपेक्षा चाहिँ के त? अब
मेरो अपेक्षा के हो भने फागुनको 21 को चुनावमा प्रत्येक पार्टीले प्रधानमन्त्रीको उम्मेदवार अगाडि राखेर जाउँ। अब हुने प्रधानमन्त्री यो हो, जनताले थाहा पाओस् कि हामी यो प्रधानमन्त्रीलाई चुन्दैछौँ है भनेर।
त्यो अनुसार पार्टीलाई भोट आउने भयो।
त्यो अनुसारको पार्टीलाई भोट आउँछ। त्यो अनुसार भयो भने अहिले जेनजी अहिले मागिदिएको प्रत्यक्ष निर्वाचित प्रणालीको नजिकै चाहिँ पुग्छौँ।
तर तपाईँ चाहिँ त्यो भन्नुभयो, तर कङ्ग्रेस एमाले र माओवादीकाहरू भन्छन् हामी संसदीय व्यवस्थामा छौँ, संसदीय व्यवस्थामा भएपछि चुनेर आएका मध्येबाट संसदबाटै चुन्ने हो, त्यसकारण पहिले चाहिँ घोषणा गर्न जरुरी छैन भन्छन्।
हो हो संसदले संसद होइन हो उहाँहरूको त्यो होइन, ठिक हो।
पुरानो
हामीले 15 सालमा के गरिरहेको थियौँ? संसदीय व्यवस्थामै चुनाव भएको थियो, प्रधानमन्त्री विशेष भएर गएको होइन। 56 सालको मैले भनिहालेँ तपाईँलाई भने 48 सालमा कृष्ण प्रसाद भनेर गएको, कृष्ण प्रसाद हार्नुभयो। तर गिरिजाप्रसाद कति 5 वर्ष चलाउन सक्नुभयो?
भट्टराईले किन हारे भन्ने प्रश्न उठ्यो नि।
पिपुलको म्यान्डेट नभएको गभर्मेन्ट भएको कारणले गर्दाखेरि यहाँ 5 वर्ष चलाउनु कसैले पनि सकेको छैन। त्यसैले let's get the people's mandate for the prime minister.
भनेपछि अहिले ओमकार श्रेष्ठ जो उमेरले 85 वर्ष कट्नुभयो र राजनीतिमा 70 वर्ष हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ अहिले चाहिँ अबको निर्वाचनमा हरेक दलले भावी प्रधानमन्त्री को भनेर पार्टीको नेतृत्वसहित जानु पर्यो।
यो देखाउनै पर्छ, देखाउनै पर्छ।
त्यसमा घोषणापत्र, हजुर, बरु घोषणापत्रमा उल्लेख गर्ने बुँदाहरू के के हुन् त्यसमा मतलब भएन, भावी प्रधानमन्त्रीको अनुहार आउनु पर्यो।
त्यसो किन घोषणापत्र भने त त्यो देखाउनेमा दाँत मात्रै हो, त्यो हुने कतिको कति पर्सेन्ट, 5, 10%, 15%, 20% हो, कारणै हुँदैन।
कार्यान्वयन नै छैन, सत्तामा जाने भर्याङ मात्रै बनाए घोषणापत्रलाई त।
त्यसैले त्यो चारो हुन्छ नि, बल्छीमा चारो हालेर माछा मासु समाउने मात्रै हो घोषणापत्र भनेर।
घोषणापत्र भनेको मुख्य व्यक्ति चाहिँ नेतृत्वको।
देखाउनु चाहिँ अब prime minister, who is the prime minister
Congress तयार छ त यति बेला?
हुनुपर्छ। मेरो डिमान्ड नै त्यही हो। हामीलाई महाधिवेशन चाहिएको कारणै त्यही हो।
तपाईँ जस्तो कति हुनुहुन्छ त त्यसरी डिमान्ड गर्नेहरू?
धेरै छन्, धेरै छन्।
54% रे।
त्यो केन्द्र समितिमा कम होला, तर बाहिर धेरै छन्।
अहिलेको जेनजी विद्रोहले त युवा युवा भने भएर
किनभने अहिले तपाईँले नेतृत्व पनि देखाउनुपर्छ, नीति पनि देखाउनुपर्छ।
अब काङ्ग्रेसको नेतृत्व पनि नयाँ आउनु पर्यो, कङ्ग्रेसको नीति पनि नयाँ आउनु पर्यो।
नीति पनि, नीति पनि, नीति भने मतलब कङ्ग्रेसको भाषा नीति त छँदैछ, तर इकोनोमिक डेभलपमेन्टको जो पोलिसीहरू हामी जुन दिन्छौँ त्यसमा नन करप्ट क्लिन तरिकाले हामी जान्छौँ भन्ने कमिटमेन्ट चाहियो।
पहिलाको नीति काम छैन। अब म एउटा प्रश्नको उत्तर पनि त्यस्तै क्लियर कट नै चाहन्छु। यहाँले ढाँट्नु पनि हुन्न, यहाँको त्यो आत्माको त्यो वस्तु पनि त्यो उत्तर पनि होस् भन्ने चाहन्छु होइन। यति बेला चाहिँ अब त्यो जेनजी विद्रोहलाई पनि हेऱ्यौँ हामीले, 15 सालको इलेक्सन पनि हेऱ्यौँ हामीले, 48 र 56 कङ्ग्रेसको नेतृत्वमा आएको त्यो पनि हेऱ्यौँ होइन, बिचको राजनीतिक अस्थिरताहरू सबै हेऱ्यौँ, मुलुकको अहिलेको अवस्था पनि सबै हेऱ्यौँ होइन। अब यो सबै अवस्थालाई बोक्नलाई काङ्ग्रेसको को त्यस्तो अनुहार हुनसक्छ जसको नेतृत्वमा आगामी निर्वाचनमा गयो भने काङ्ग्रेसको लागि पनि हित हुन्छ, मुलुकको लागि पनि हित हुन्छ? अब काङ्ग्रेस कसको नेतृत्वमा चुनावमा जानुपर्छ?
यो हेर्नुहोस्, म तपाईँको यो जवाब दिनुभन्दा पहिले म 23 र 24को अलिकति भन्न चाहन्छु। 23 गतेको 1 बजेसम्मको आन्दोलन जेनजीको आन्दोलन हो। त्यसपछि त्यो आन्दोलन कसको थाहा छैन अहिलेसम्म। तपाईँसँग सोध्छु म, भन्नु सक्नुहुन्छ कसको आन्दोलन थियो?
हाइज्याक भयो भन्छन्
त्यो कसले गर्यो? अहिले कोही प्रो अमेरिकन भन्छन्, कोही फ्री टिबेट मुभमेन्टवाला भन्छन्, आफ्नो आफ्नो कोही राजावादीको भन्छन्, कसको थाहा छैन। त्यसैले यो आन्दोलन थिएन, एउटा असन्तुष्टिको उभार थियो, आयो र जिन्जी बिचराहरू फसे, बिचरा बच्चाहरू, माया लाग्ने बच्चा न राजनीति थाहा छ यिनीहरूलाई, भोलि प्राइम मिनिस्टर बन्न हो भने कि हामीलाई केही पनि थाहा छैन भने हट्ने बच्चाहरू, त्यति इनोसेन्ट त्यस्ताहरू, जसमा मेरो आफ्नै पनि मान्छे शहीद हुनुभएको छ यसपालि एकजना भएको छ।
परिवारभित्रको एकजना भन्नुभएको थियो,
र तपाईँले सोध्नुभयो मलाई को होला अब नेतृत्व गर्ने उपयुक्त भएको छ, मलाई थाहा त छ, तर किन भन्दिनँ म भने तपाईँ जसुकै भन्नुभयो भने यो प्रिरोगेटिभ हो महाधिवेशनको, म महाधिवेशन माग्दैछु।
उपयुक्त
महाधिवेशनमा गएर मैले भनौँला, तर अहिले महाधिवेशनभन्दा पहिले म भन्न सक्दिनँ त्यो कुरा।
तर लभिङ हुनसक्छ नि
लबिङ पनि गर्दिनँ म होइन, मैले लबिङ गर्नु पर्दैन।
एउटा तपाईँ जस्तो सिनियरले बोलिसकेपछि।
जस्तो मैले अस्ति गएर तपाईँले एकछिन त्यहाँ गएर बोल्दाखेरि त्यसै भाइरल भएको छ भने ओमकार प्रसादको श्रेष्ठ को हो भन्ने कुरा ओमकार प्रसाद श्रेष्ठ चिनेको छ,
हजुरले ठ्याक्कै नाम चाहिँ ल्याउनु भएन, मध्येका केही अप्सनहरू नाम राख्यो भने तपाईँ भन्नुहुन्छ त?
फ्रेस मान्छे चाहिन्छ।
जस्तो अब शेरबहादुर देउवा त आउनुहुन्न, क्लियर कटै छ होइन। अब कङ्ग्रेसले
मैले उहाँ त त्यो बडो गरिमामय तरिकाबाट छोडिदिनु भयो।
त्यसमा त सम्मानजनकै छ, हामी उहाँलाई सेलेक्टै गर्छौँ होइन, त्यो अरू दलले पनि त्यो सिकोस् भन्ने पनि हामी कामना पनि गर्छौँ होइन।
अनि
कङ्ग्रेस चाहिँ यति बेला आगामी निर्वाचनमा पूर्णबहादुर खड्काको नेतृत्वमा जाँदा राम्रो हुन्छ, डाक्टर शेखर कोइरालाको नेतृत्वमा जाँदा राम्रो हुन्छ, या गगन थापाको नेतृत्वमा? तिनवटा मात्रै अप्सन दिए, त्यो मध्ये को राम्रो?
मैले भने नि यो महाधिवेशनको कुरा हो, म त्यहाँ गएर भन्छु, त्यहाँ गएर चाहिँ भन्छु म क्लियरली।
अरू सबै कुरा क्लियर गर्नुभयो। आज स्टुडियोबाट घोषणा गरिदिनुहोस् न।
त्यो चाहिँ गर्नु मिल्दैन। त्यो चाहिँ मैले महाधिवेशनको अधिकारलाई इन्फ्लुएन्स गर्न खोजेको हुन्छ। I don't want to influence.
अथवा तपाईँलाई त्यो तिनवटा नामै मन परेन, त्यो तिनवटा नामभन्दा अर्को फरक नाम छ कि त?
होइन, मलाई होइन, मै पनि हुन्छु कि ल होइन, मै पनि आउँछु कि।
निश्चय नै, म त अघिदेखि प्रस्ताव गरिरहेको छु, त्यो आयो भने त गजबै हुन्छ नि।
त्यसैले म जस्ता अरू पनि धेरै मान्छे, यो नेपाली कांग्रेस यस्तो पार्टी हो जहाँ यो खानी जस्तो छ, तपाईँ जति खन्दै जानुहोस् त्यति पाउँदै हिँड्नु जानुहोस्। अहिले तपाईँहरू खन्दै खन्नुहुन्न, तपाईँहरूले माथि देखेको मात्रै हेरिरहनु भएको छ।
गगन पूर्ण र डाक्टर शेखरभन्दा नदेखे, उनीहरू त देखेका अनुहार हो, त्योभन्दा नदेखेका त्यो व्यक्तिलाई चुनावको अगाडि एउटा पोस्टर बनाएर गयो भने
छन्, धेरै छन् त्यहाँ। त्यो मैले अघि भने नि, हामीले केटा भनेको पनि 30 वर्षभन्दा बढी पार्टीमा काम गरिसकेका, आफ्नो कन्ट्रिब्युसन गरिसकेका केटाहरू छन्। 50 वर्ष काम गरेका मान्छे त कति छन् कति छन्। त्यस्तो बेलामा म अर्को कुरा म तपाईँहरूलाई के भन्छु, यहाँ उमेरको कुरा गर्छन् धेरै जसो। म उमेरलाई चाहिँ बार मान्दिनँ, 19को बार मान्दिनँ, स्पिरिट हो। म आज 86 वर्षको मान्छे, 50-86 वर्षको मान्छे, आज कोही जिन्जीभन्दा त कम छुइनँ होला।
स्पिरिट हो।
न स्पिरिटमा छु न एक्टिभिटीमा छु। Still I am doing all.
उसो भए तपाईँले छ नि अघि पछि जुन जुन विभिन्न त्यो राष्ट्रिय घटनाक्रम भयो भने तपाईँ पनि एउटा प्रेस वक्तव्य जारी गर्नुहुन्छ यो मुलुकको वासीको लागि होस् भनेर होइन, पछिल्लोमा पनि तपाईँले गरिरहनु भएको थियो होइन।
हजुर, गरिनँ,
अब पनि यति बेला मुलुक कठिन अवस्थामा रहेकोले अब मुलुक मेरै नेतृत्वमा गयो भने म बचाउँछु भनेर तपाईँले कङ्ग्रेसभित्र र बाहिर सबैलाई समेट्ने गरी अपिल गर्दा के हुन्छ?
त्यो चाहिँ गर्दिनँ, त्यो चाहिँ गर्दिनँ, त्यो चाहिँ गर्दिनँ।
अथवा कङ्ग्रेसको नेतृत्व हुँदै
किन त्यो चाहिँ गर्दिनँ? जस्तो अब मैले तुलना गर्दाखेरि त्यो अन्यथा चाहिँ मान्छे नठान्नुहोस्। कति हाम्रा संसारका नेता, ठुल्ठुला नेताहरूले पदमा नगएर पनि बसेका छ नि, कन्ट्रीको लागि कन्ट्रिब्युट गरे तर पदमा गएन। त्यसैले मलाई अब पुग्यो, किन मैले जति गरेँ गरेँ, अब गएर त्यहाँ गएर मलाई त्यो नसक्ने भइसक्यो कि भारी।
हजुर तपाईँ आफै नेतृत्व नलिकन लिन सक्नेलाई चाहिँ तपाईँ हस्तान्तरण गर्न, सपोर्ट गर्न
सपोर्ट गर्नु तयार, म सपोर्ट गर्नु, हस्तान्तरण सपोर्ट गर्ने, मसँग के छ र हस्तान्तरण गर्नु, म सपोर्ट गर्न तयार छु।
तयार होइन? हजुर हजुर। अब यो काङ्ग्रेसबाट अलिकति बाहिर आउँदा चाहिँ अब हामी फागुन 21 को निर्वाचनमा छौँ। अहिले नागरिकको भनेको सरकार सुशीला कार्की नेतृत्वको सरकार छ होइन, यसले फागुन 21 मा निर्वाचन गर्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
गर्नै पर्छ,
अवस्था त्यो छ कि छैन?
गर्नै पर्छ।
एमाले तगारो हालिरहेछ
अवस्था होइन। इलेक्सन हेर्नुहोस्, 15 सालकै इलेक्सन भनौँ न, कुन चाहिँ महिना गरेर अवस्था, फागुनमा होइन, हाम्रो क्लाइमेटले दिन्छ, चरणबद्ध भएर पनि गऱ्यौँ नि। माओवादीको इन्सर्जेन्सी भएको बेला जो चुनाव गऱ्यौँ, हतियार बाहिर भएकै बेला गरे हो नि, गऱ्यौँ त। डिटर्मिनेसन भयो भने कुनै प्रब्लम होइन। जो मान्छेहरू भन्छ यत्रो हतियार बाहिर छ, यत्रो कैदी, यो कैदी जम्मै के राजनीतिक मान्छे कार्यकर्तै हो र भने, त्यो भएका कैदीहरू जम्मै राजनीतिक कार्यकर्ता, कोही ड्रगिस्ट छन्, कोही स्मगलर छन्, कोही मर्डरर होलान्, कोही चोर होलान्। अब त्यो जम्मै काम राजनीतिमा आउँछ र भने
भनेपछि यहाँ चाहिँ चुनाव चाहिँ हुनैपर्छ भन्ने एउटा लाइनमा
एकदम चुनाव हुनैपर्छ। र अहिले ठिक मान्छेको हातमा नेतृत्व छ।
सुशीला कार्कीको नेतृत्व ठिक छ।
किन अहिलेको टाइममा जुन बेला सुशीला कार्की छान्यो नि, त्यो बेला सेकेन्ड अप्सन कोही थियो र कसैको मनमा होला? अहिले आइसकेपछि उहाँलाई अनेक अनेक आक्षेपहरू लगाए, सही होला गलत होला मलाई थाहा छैन। जे भए पनि एउटा नेपाली हो, त्यो बेलासम्म क्लिन इमेज हो, नन करप्ट हो। म अस्ति उसको प्राइम मिनिस्टर हुनुभन्दा पहिले घर गएको थिएँ। दुर्गा मेरो साथी हो, झिलकपका साथी पनि दुर्गा सुवेदी। अनि उनका आउनु एकचोटि म कहाँ भनेर त्यहाँ निक खाना खाएको थिएँ मैले। त्यहाँ जाँदा मैले जुन घर उसको देखेँ, मेरो इमेजिनभन्दा धेरै फरक देखेँ। जस्तो होला भन्न ठानेको त्यसको त 15% पनि छैन।
पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्ति होइन,
त्यत्रो वर्ष उसमा न्यायमा काम गरेको मान्छे, त्यही त्यसैको उम्मेदवारी काम गरेका वकिलहरूको घर कस्ता कस्ता देखेँ मैले।
न्याय न्याय।
उसको घर जान्छु त अचम्मै भएँ, यही हो र भनेर सुशीलाको भनेर। अनि उही आफै आइपुगे।
तर अझ फेरि अहिले त सोसियल मिडियामा हेर्दाखेरि त घरले बनाएको चर्चिएको जग्गा बाहेक सरकारी जमिन पनि हडपेर बसेको छ भनेर समेत आइरहेछ।
अब खै मलाई थाहा छैन त्यो चाहिँ। अब या त मैले अघि भनेँ नि, पदमा जानासार असल छ भनेर कसैले भन्दै भन्दैन त्यो ठाउँमा।
हजुर, यहाँले अघि नै भन्नुभयो चुनाव हुनुपर्छ, अहिलेको नेतृत्व ठिक छ भन्नुभयो होइन, सुशीला कार्की नागरिक सरकारको नेतृत्व।
उसलाई सहयोग गरेर हामी अहिले हेर्नुहोस्, अहिले म यो 23-24 गते मैले अघि पनि उठाएको थिएँ, 23 गते जेनजीले सुरु गर्यो, 23 गते 8 दिनभन्दा पछाडि गएपछि कसले गर्यो त्यो थाहा भएन।
काङ्ग्रेसले
तर त्यो उसको कमिसन कम्प्लिट भयो र जसले त्यो डिस्टर्ब गर्यो कम्प्लिट भएन। कम्प्लिट भइरहेको भए स्टेबल हुन्थ्यो यहाँ, अहिले यस्तो किसिमको हल्ला हुने थिएन।
कम्प्लिट भएको भए चाहिँ जुन उद्देश्यका साथ त्यो गरिरहेको थियो त्यो भन्दा त राज संस्था ल्याउने भन्ने नै थियो होइन?
कम्प्लिट भएको, त्यो कम्प्लिट भएको छैन। कम्प्लिट नभएको कारणले गर्दाखेरि
त्यो कम्प्लिट नभएको भने चाहिँ राज संस्था फर्काउने उद्देश्य थियो
थाहा छैन मलाई के राज संस्था थर्काउने होला या त त्यहाँ कोही फेरि फरेन पोलिसी फरेन ट्रुप्सहरू आएर चाइनालाई वाच गर्ने चिज होला या कोही आर्मीलाई अगाडि ल्याएर कुनै अर्कै खेल खेल्ने होला, त्यो आफ्नो आफ्नो ठाउँमा जे होला त्यो म होलावालामा म छुइनँ।
अथवा आर्मीको शासन?
जब त्यो छैन भने अब यो चुनाव गराइदिएन, नगराउने यिनीहरूको जाल पनि छ, गर्दैन भन्ने पनि छन्।
नगराउने जाल चाहिँ कसको बढी छ? जाल झेल चाहिँ
नहोस् भने त्यही जसले त्यो 24 गते घटना गरे,
दुर्गा प्रसाईले चुनाव हुन कुनै हालतमा दिन्नौ भनिरहेका छन्, त्यही हो जाल भने।
मलाई थाहा छैन, मलाई नाउँ कसैको
एमालेको चाहिँ के हो भनेर तपाईँको बुझाइमा?
एमाले त भन्यो भने एमाले आफ्नो सरकार गएको नेतृत्व गएको त्यसको ऊ चाहिँ पोखेकै हो। तर कङ्ग्रेसले निर्णय गर्न साथ अब जान्छु भनेर आइदियो नि।
अझै भएको छैन, अदालतको ढोक्सा थापिरहेकै छ।
अब गराउँदिन त भनेको छैन नि, गर्न सक्छ होइन, गर्न सक्दैन मात्रै भनेको छ। म गराउँदिन त भनेको छैन नि, जसरी अरूले गराउँदिन भनेको छ, नगराउने षड्यन्त्र गर्दैछ, त्यस्तो त गरेको छैन नि एमाले।
जुन दिन निर्वाचन आयोगमा नेकपा एमाले पार्टी दर्ता गर्नुभयो त्यही दिन सर्वोच्च अदालतमा पनि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित
दर्ता गरिरहेको छ उस पनि त्यो स्वाभाविक हो। त्यसमा मलाई कुनै अब पोलिटिक्समा अप्सन लाग्छ,
यदि चुनाव भएन भने चाहिँ त्यो परिदृश्य कस्तो देख्नुहुन्छ दाइ?
डर लाग्नुहुन्छ। कन्स्टिट्युसन लेस कन्ट्री भने बडो डर लाग्नु। हामीले देख्यौँ नि, राजा ज्ञानेन्द्रले लिइसकेपछि जब आन्दोलन भएर 62 जब नेगोसिएट भएपछि कन्स्टिट्युसन थिएन। कति कति वर्ष लाग्यो एउटा कन्स्टिट्युसन बनाउन, कति खर्च भयो, कन्ट्री कस्तो अवस्था थियो, के त्यही चाहने? त्यसले कन्स्टिट्युसन लेस, यो कन्स्टिट्युसन ठिक छ, खराब छ, ओके, भोलि पार्लियामेन्टको चुनाव होस् भनौँ, सबैको एजेन्डा त्यही आओस् न, कन्स्टिट्युसन एमेन्डमेन्टको के गर्नु पऱ्यो, बरु अहिले मागौँ न ल, तिमीहरू चुनाव जित्यो भने संविधानमा के संशोधन गर्छौ भनेर मागौँ न अहिले सबैसँग। अब चुनावमा आउला नि, ल के गर्छौ तिम्रो संविधानमा सोधौँ न, लिखित देऊ हामीलाई कमिटमेन्ट भनौँ न। त्यसरी गयौँ भनेदेखि त्यहाँ चाहिँ सेफेस्ट वे हुन्छ।
अब के चुनाव भयो भने चाहिँ एकदमै सुरक्षित वातावरण बन्छ, अब अस्थिरता हट्छ?
सुरक्षित त अब हुँदैन हेर्नुहोस्, तर के होइन, फरक हुन्छ, फरक हुन्छ।
चुनाव नहुँदा पनि असुरक्षित, चुनाव भए पनि
असुरक्षित हुँदा हुँदा पनि लिगल गभर्मेन्ट हुन्छ, लिगल सिस्टम हुन्छ, त्यसलाई करेक्सन गर्ने लिगल कोर्सहरू हुन्छ। भएन भने त्यो केही पनि हुँदैन।
त्यसकारण चुनाव चाहिँ हुनै पर्यो।
त्यसरी चुनाव हुनुपर्छ, एकदम गर्नुपर्छ।
कङ्ग्रेस त त्यसमा प्रतिबद्ध भएर लाग्नै पर्यो। कतै कङ्ग्रेसकै कारण चुनाव नहुने अवस्था आउँछ कि?
कङ्ग्रेसको कारण चुनाव नहुने हुँदैन।
यदि भयो भने चाहिँ कसको कारण हुनसक्छ?
जुन फोर्स मैले 24 गते जसले गरेको छु त्यसको कारणले हुनसक्छ, भएन भने।
हस्, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय राजनीति र त्यसमाथि पनि बढी कङ्ग्रेस केन्द्रित राजनीतिका बारेमा हामीले नेपालकै वरिष्ठ राजनीतिज्ञ र नेपाली कङ्ग्रेसका वरिष्ठ राजनीतिज्ञ ओमकार प्रसाद श्रेष्ठ, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।